धर्मदेशनाको निमित्त मैले एकजना गुरु सोङपेन भन्ने गुरु, चाइनिज गुरु हो, 16औं शताब्दीको जेन बौद्ध धर्मगुरु, जसलाई आयुवान पनि भनिन्छ। 16औं शताब्दीमा उहाँलाई चीन देशमा त्यस देशको सम्राटले पुण्य र शीलको गुरु भन्ने उपाधि दिनुभएको रहेछ उहाँलाई, Master of merit and virtue. सम्राटले यस्तो एउटा चाहिँ पुण्यको खानी भएको, शील सदाचारको खानी भएको गुरु भनेर उहाँलाई यस्तो सम्मान चाहिँ दिनुभएको रहेछ। यस्तो सम्मान प्राप्त गुरु हो। उहाँले दिनुभएको एउटा शिक्षालाई चर्चा गर्ने आज प्रयास गर्नेछौँ। त्यसभन्दा अगाडि हामीलाई सबभन्दा पहिला आवश्यक चिज के हो भन्दाखेरि श्रद्धा। यो विषयमा हामीले यहाँ सप्तत्रिंशक बोधिपक्षीय धर्मको चर्चा गर्दाखेरि पञ्च इन्द्रिय र पञ्चबल। पञ्च इन्द्रिय भनेको श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा। पञ्चबल भनेको पनि श्रद्धा बल, वीर्य बल, स्मृति बल, समाधि बल, प्रज्ञा बल। यसरी श्रद्धा भन्ने शब्द त्यहाँ भगवान बुद्धले हामीलाई यदि बोधि मार्गमा हामी हिँड्ने हो भने, बोधि ज्ञान प्राप्तितिर जाने हो भने, निर्वाणतिर जाने हो भने, शान्तितिर जाने हो भने, जीवन सफलतातिर जाने हो भने, आनन्द प्राप्त गर्ने हो भने हामीले अवलम्बन गर्नुपर्ने 37वटा धर्म उहाँले जुन बताउनु भएको छ, बाटो देखाउनु भएको छ, त्यसमध्ये श्रद्धा इन्द्रिय भन्ने एक ठाउँमा आउँछ भने श्रद्धा बल भनेर एक ठाउँमा आउँछ। जसलाई श्रद्धा हुँदैन, श्रद्धा नहुने व्यक्तिहरूको वीर्य पनि हुँदैन। तपाईँहरू यो विहार, बुद्ध र उहाँको ज्ञानप्रति श्रद्धा भएर आउनुभएको छ यहाँ। तपाईँहरूले सबभन्दा पहिला चाहिने श्रद्धा। श्रद्धाले कहाँसम्म पुर्याउँछ भन्दाखेरि श्रद्धाले प्रज्ञासम्म पुर्याउँछ। प्रज्ञा भनेको ज्ञान। ज्ञान भइसकेपछि नै भगवान् बुद्ध बुद्ध हुनुभएको हो। हामी त्यहाँसम्म पुग्न सक्छौँ, तर सुरुवात कहाँबाट हुन्छ? श्रद्धाबाट। श्रद्धा पनि कस्तो श्रद्धा चाहियो भन्दाखेरि प्रज्ञानय श्रद्धा, राम्रोसँग विवेकले सोच विचार गरिएको प्रज्ञा। कसैले भनेको भरमा अन्धाधुन्द अन्धविश्वास किसिमको श्रद्धालाई भगवान् बुद्धले कहिले पनि प्रोत्साहन दिनु भएन। जहिले पनि उहाँले अनुसन्धान गर्नु, इन्भेस्टिगेसन गर्नु, इन्क्वायरी गर्नु, सोच विचार गर्नु, प्रश्न राख्नु, विचार मन्थन गरौँ, कुनै पनि चिजलाई भन्नासाथ स्वीकार गर्नु शिक्षा भगवान् बुद्धको बिल्कुल होइन। तर उहाँले के भन्नुभयो भने सुरु चाहिँ फेरि श्रद्धाबाटै हुन्छ है। श्रद्धा भएको मान्छेलाई नै फेरि फेरि आउने वीर्य उत्पन्न हुन्छ, फेरि फेरि सुनौँ, फेरि फेरि सुनौँ। ध्यानप्रति श्रद्धा भयो भने फेरि फेरि ध्यान बसौँ, फेरि फेरि ध्यान बसौँ भन्ने हुन्छ। जसले बारम्बार गर्छ, वीर्य भनेको बारम्बार गर्नु, एकचोटि मात्र होइन, बारम्बार जसले प्रवचन सुन्छ, जसले बारम्बार ध्यान बस्छ, जो बारम्बार शीलको अभ्यास गर्छ, यो बारम्बार गरेपछि के हुन आउँछ भन्दाखेरि स्मृति। अब राम्रोसँग आफूलाई त्यो समझमा आउँछ, त्यो सतत आफ्नो चाहिँ एउटा स्वभाव बन्न आउँछ कि। नभए एकचोटि मात्र सुनेर फेरि फेरि गरिएन भने त्यो बिस्तारै बिर्सिँदै जान्छ, आफूलाई नै शङ्का हुन थाल्छ। त्यसपछि हामी प्रज्ञाको मार्गमा अगाडि हिँड्न सक्दैनौँ। त्यसैले सुरुवात श्रद्धाबाट हुन्छ। त्यो श्रद्धासँगै हामीले के गर्नु पर्यो भन्दाखेरि अब पुण्यको लागि हामी शुद्ध कर्म, शुभ कर्म गर्दै अगाडि हिँड्नु पर्यो। आफूसँग भएको शङ्काहरू निवारण गर्दै जाने।
हामीलाई शङ्का, हामीलाई प्रश्न छ नि त, जीवन त जिरहेछौँ, जीवन के भइरहेछ, कसो भइरहेछ, कैयन मान्छेहरू चाहिँ जन्मिरहेछन्, कैयन मरिरहेछन्, कैयन मान्छेहरू बिरामी भएर आइरहेछन्। एकदमै प्रश्न हाम्रो मनमा त्यो प्रश्न छ नि त, यो कसरी भइरहेछ, किन भइरहेछ? यो प्रश्न जो शङ्का उपशङ्काहरू छ नि, त्यसलाई बिस्तारै हामी यो धर्मको मार्गमा, ज्ञानको मार्गमा जाँदाखेरि क्लियर हुँदै जान्छ क्या, शङ्का उपशङ्काहरू कम हुँदै जान्छ। र त्यसपछि हाम्रो भित्र जुन चित्त छ, जुन मन छ, मन एकदम फोहोरले ग्रसित छ, एकदमै त्यहाँ राग पनि छ, द्वेष पनि छ, मोह ईर्ष्या छ, घमण्ड छ, बदला लिने भावना, अभिमान, यस्तो चाहिँ भित्र फोहोरको गाँठो छ। यो श्रद्धाको सहितमा हामी शीलको मार्गमा, ध्यानको मार्गमा, ज्ञानको मार्गमा हिँड्दै जाँदाखेरि हाम्रो त्यो चित्तमा भएको मैलहरू पनि कम हुँदै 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 जान्छन् र फाइनली हामी कहाँ पुग्छौँ भन्दाखेरि हाम्रो डेस्टिनेसन भनेको बुद्धत्व प्राप्ति, निर्वाण सुखसम्म हामीले प्राप्त गरिलिन सक्छौँ। त्यसैले सुरुवात श्रद्धाबाट हुन्छ। अब तपाईँहरूलाई आज मैले 16औं शताब्दीको एकजना गुरु सुङपेन भन्ने मास्टरको विषयमा कुरा गर्छु भन्दाखेरि अब उहाँले दिएको शिक्षाप्रति श्रद्धा हुनु पर्यो पहिला। अनि उहाँ फेरि बुद्ध उपासक, उहाँको बुद्धको अनुयायी भिक्षु, जैन बौद्ध धर्मको गुरु। अब उहाँ को हो भन्ने कुरो श्रद्धा नभइकन अनि उहाँ बुद्धको शिक्षालाई नै भनिरहनु भएको छ भने श्रद्धा नभइकन हामीलाई यो सुन्न पनि मन लाग्दैन, यो भित्रदेखि उत्साह पनि मनमा आउँदैन, के होला उहाँले दिनुभएको शिक्षा पनि। त्यसैले गुरुको बारेमा अलिकति तपाईँहरूलाई श्रद्धा जगाउनुको लागि चाहिँ मैले भनेको। मैले आफूले पनि उहाँ गुरु कस्तो हुनुहुन्छ त थाहा छैन, तर उहाँले दिएको शिक्षा हेर्दाखेरि धेरै उहाँ चाहिँ ठुलो गुरु हुनुहुन्छ भन्ने कुरामा शङ्का चाहिँ देखिँदैन। अब प्रसङ्ग कस्तो छ भन्दाखेरि एकजना शिष्य हुन्छ गुरुहरूको सङ्गत गर्न रुचाउने, कहिले को गुरु कहाँ जाने ज्ञान सुन्ने, कहिले को गुरु कहाँ जाने ज्ञान सुन्ने। यस्तै गरेर एक दिन एकजना शिष्य मास्टर सुङपेन भन्ने गुरुको अगाडि चाहिँ आउनुहुन्छ। अब उहाँ गुरुले के भन्नुहुन्छ भन्दाखेरि धेरै कुराहरू सुन्नुभयो, धेरै कुराहरू बुझ्नुभयो, गुरुले शिष्यलाई धेरै शिक्षाहरू दिनुभयो। अब केही केही शिक्षाहरू चाहिँ सारगत रूपमा एउटा दुईवटा के छ भन्दाखेरि हाम्रो जीवनमा हामी भौतिक उन्नतिमातिर मात्र धेरै गइरहेछौँ, धन कमाउने, नाम कमाउने, प्रतिष्ठा कमाउने। अब हामीले कति 5-6 पुस्ताको लागि पनि अब अर्थ सङ्कलन गर्छौँ, कमाउँछौँ, तर एक दिन त फेरि के छ भन्दाखेरि त्यसमा बढ्दा बढ्दा एक दिन त हामी संसार त्याग गरेर जानुपर्छ। त्यो बेला त्यो सबै हामीसँग आउने होइन। अब हामीले यति धेरै कमाएर गए तापनि अब छोराछोरीले यदि धार्मिक छोराछोरी हो भने बाउ आमाको नाममा दान दिन जाला, पाठ गराउन जाला, पुण्यको काम पनि गर्ला र पुण्य छोड्ला। र कसै कसैले त अब तुरन्तै मृत्यु हुनासाथ माथिको तल्लामा पनि नराख्ने, तल्लो तल्लामा ल्याउने, चाँडै सकेसम्म चाँडै लगेर चाहिँ अब जलाउनेतिर लाग्ने, त्यसपछि गुण स्मरण गर्ने पनि त्यति नहुने। यस्तो किसिमले के भन्दाखेरि हामीले जुन सङ्ग्रह गरेको छौँ त्यो सङ्ग्रह गरेको त्यो भौतिक जगत यही मात्र छोडेर जाने भयो। हामीले गर्नुपर्ने के भन्दाखेरि जुन पाउनुपर्ने ज्ञान हो, जुन गर्नुपर्ने चित्त शुद्धि हो, त्यो अभ्यास नगरिकन यो भौतिक संसारको मात्र उन्नति गरेर हामी गयौँ भने आफूले पनि केही गरेन र आफूपछि आउने सन्तानहरूले पनि हाम्रो लागि त्यति गर्न सक्दैन। त्यसैले त्यो दशामा मात्र, त्यो दिशामा मात्र अगाडि बढ्नु ठिक होइन भनेर यस्तो यस्तो शिक्षाहरू दिँदै गए गुरुले शिष्यलाई। अब मूल शिक्षामा आउनु अगाडि तपाईँहरूलाई पहिलेको प्रसङ्गहरू राखेको। त्यसपछि एउटा शिक्षा के पनि दिनुभयो भने श्रद्धा यस्तो हुनुपर्छ कि सतत श्रद्धा भनेको मतलब निरन्तर श्रद्धा, बुद्धप्रति श्रद्धा। सुख पर्दा पनि बुद्धलाई सम्झिने, दुःख पर्दा पनि बुद्धलाई सम्झिने, रोग लाग्दा पनि बुद्धलाई सम्झिने, सफलता हुँदाखेरि पनि बुद्धलाई सम्झिने। बुद्ध भनेको यस्तो व्यक्ति हो भने उहाँप्रति श्रद्धा राखेर आफू पनि त्यस्तै हुने, त्यो मनमा भाव चाहिँ बुद्धप्रतिको भावलाई छोड्नु हुँदैन भन्ने शिक्षा दिनुहुन्छ यहाँ। किन भन्दाखेरि जस्तै कि केही पनि चिज कोही मान्छे अब इन्जिनियर बन्न खोजिरहेछ भने उसले इन्जिनियरिङ कोर्समा पढ्न जान्छ, उसले सधैँ इन्जिनियर बन्ने उसको अभिलाषा हुन्छ। त्यसरी नै हामी बुद्धको शिक्षा सुन्नेहरूको हाम्रो चाहना, हाम्रो इच्छा र हाम्रो फाइनल डेस्टिनेसन के हो भन्दाखेरि बुद्धत्व प्राप्त। त्यो चिज उद्देश्यलाई हामीले बिर्सिनु भएन। त्यसलाई जति धेरै सम्झिन सकिन्छ त्यति सम्झिनुपर्छ भन्ने चाहिँ यहाँ गुरुले शिक्षा दिँदै जानुहुन्छ। अब त्यसपछि मूल शिक्षा, अब के शिक्षा दिनुभयो भन्दाखेरि 10वटा गतिको शिक्षा। यहाँ हामीले पहिला पनि छलफल गरेको, तर यो महत्त्वपूर्ण शिक्षा भएर मैले पुनः दोहोऱ्याउँदैछु। 10वटा गतिको विषयमा मास्टर सोङपेनले उहाँको शिष्यलाई भन्नुहुन्छ, म तिमीलाई अब एउटा यस्तो महत्त्वपूर्ण शिक्षा दिँदैछु जुन शिक्षा तिमीले राम्रोसँग बुझ्नु र बुझेर तिम्रो पछि आउने शिष्यहरूलाई यो शिक्षा चाहिँ हस्तान्तरण गर्नु भन्नुहुन्छ। हेर्नुहोस्, गुरुले महत्त्वपूर्ण शिक्षा हो यो है, म तिमीलाई जुन दिँदैछु तिमीले यसलाई राम्रोसँग ग्रहण गर्नु र त्यो शिक्षा गुरु शिष्यको परम्परा यस्तो हुनु जरुरी छ क्या। हामी सधैँ त बाँच्दैनौँ नि। एकजना गुरु एकदमै सिद्धहस्त गुरु भए पनि उहाँसँग मात्र ज्ञान छ भने यदि उहाँले ज्ञान अरूलाई दिनु भएन भने उहाँको जीवनकालसम्म त राम्रै होला, त्यसले उन्नति गर्ला, प्रगति गर्ला, शान्ति देला, तर उहाँको देहावसान सँगसँगै ज्ञान पनि त मर्ने भयो नि। त्यसैले के गर्नु जरुरी छ भन्दाखेरि त्यो शुद्ध ज्ञानलाई ट्रान्सफर गर्नु जरुरी छ क्या, हस्तान्तरण गर्नु जरुरी छ। त्यो ज्ञान लिने शिष्यहरू साँच्चैकै शिष्य पायो भने गुरुहरू एकदम खुसी हुन्छन्। अब यहाँ पनि यस्तै शिष्य भेटाउनु भयो गुरुले, अनि भन्नुभयो म तिमीलाई मूल शिक्षा दिन्छु, एउटा यस्तो महत्त्वपूर्ण शिक्षा दिन्छु, त त्यो शिक्षा तिमीले चाहिँ अब तिमी पछिको जेनेरेसनलाई तिमीले चाहिँ हस्तान्तरण गर्नु हुन्छ। गुरु, मैले पाउने जुन ज्ञान छ म धेरैभन्दा धेरैलाई प्रचार प्रसार गर्छु, धेरैको कल्याणको निमित्त भविष्यमा चाहिँ म त्यसको प्रचार गर्छु भनेर शिष्यले पनि भन्नुहुन्छ। त्यसपछि गुरुले भन्नुहुन्छ यो संसारमा 10वटा गति छन्। 10वटा गति छन्। के के गति छ भन्दाखेरि सबभन्दा पहिला बुद्ध गति, यो सम्यक सम्बुद्ध बुद्धहरूको गति, बुद्ध हुनु। दोस्रोमा बोधिसत्वहरूको गति, तेस्रोमा प्रत्येक बुद्धहरूको गति, चौथोमा श्रावक बुद्धहरूको गति, अरहन्तहरू, पाँचौँमा देवी देवताहरूको गति, 6 नम्बरमा असुरहरूको गति, 7 नम्बरमा मानव मानिसहरूको गति, 8 नम्बरमा पशु पक्षीको गति, 9 नम्बरमा प्रेतहरूको गति, 10 नम्बरमा नर्कवासीहरूको गति। यसरी 10वटा गति छन् भन्नुभयो। हेर्नुहोस्, 10वटा गति के के भयो भन्दाखेरि बुद्धहरूको गति, बोधिसत्वहरूको गति, प्रत्येक बुद्धहरूको गति, श्रावक बुद्धहरूको गति, देवी देवताहरूको गति, असुरहरूको गति, मनुष्यहरूको गति, पशु पक्षीको गति, प्रेतहरूको र नर्कवासी। यसरी 10वटा गति हुन्छन्। यो 10वटा गति कहाँ छ त भन्दाखेरि सबैको मनमा, जसको जस्तो मन छ उसको त्यही गति हो र जसले जस्तो कर्म गर्छ उसको त्यस्तै गति हुन्छ भन्नुहोस्। त्यो सबै एउटै मनमा छ, त्यो सबै एउटै मनमा छ। तपाईँ हामी सबैसँग एउटा एउटा मन छ, त्यो मनको अवस्था जस्तो छ त्यस्तै हाम्रो गति हो। अहिले पनि हामी त्यस्तै गतिमा छौँ भने भोलि पनि त्यही गतिमा जान्छौँ। त्यो केमा भर पर्छ भने हामीले गर्ने कर्म, कस्तो किसिमको जीवनयापन गरिरहेछौँ हामीले, कस्तो कर्म गरिरहेछौँ, त्यो कर्मले निर्धारण गर्छ र कस्तो किसिमको मन हामीसँग छ, कस्तो किसिमको चित्त हामीसँग छ, त्यस्तै किसिमको हाम्रो गति हुन्छ भन्नुभयो। अब हामीलाई त सफल मान्छे हुन मन लागेछ। अहिले कम्तीमा भौतिक जीवनमा हेर्ने हो भने हामीलाई भूतकालको पूर्वजन्म पनि याद छैन, भविष्यमा मरिसकेपछि आउने हो कि पनि हामीलाई थाहा छैन। हामीसँग यो जीवन त छ, यो जीवनलाई परिष्कृत बनाउन चाहन्छौँ हामी, यो जीवनमा उन्नति हामी गर्न चाहन्छौँ। उन्नतिको नाम के हुन्छ? आयु लामो होस्, निरोगी होस्, धन सम्पत्तिले पूर्ण सम्पत्ति चाहिँ अथाह होस्, त्यसपछि नाम होस् मेरो, प्रशंसा होस् सबैतिर, छोराछोरी मेरो सन्तानहरू पनि वृद्धि होस्, मसँग ज्ञान पनि होस्, हैन, ज्ञानी पनि हुन सकौँ, सिपसहित म चाहिँ जिउन सकौँ। यस्तो किसिमको भौतिक रूपमा हामी उन्नतिको चाहिँ आशा गरिरहेको हुन्छ। कम्तीमा यो जीवन मात्र हेर्ने हो भने पनि हाम्रो जीवन यस्तो किसिमको चाहिँ भौतिक उन्नति हामी खोजिरहेका हुन्छ। अब यहाँ गुरुले भन्नुहुन्छ, हामीले जस्तो कारण बनाउँछौँ त्यस्तै हामीलाई फल आउँछ। यदि हामी सफल मानिस हुन चाहन्छौँ, देवी देवताको चाहिँ जीवन प्राप्त गर्न चाहन्छौँ भने पुण्य बिना सम्भव छैन भन्नुहुन्छ। पहिलो कुरा, पुण्य बिना म चाहिँ सफल मान्छे हुन्छु, देवी देवता जस्तो हुन्छु भन्ने सोच्यो भने यो सम्भव छैन। जसरी पखेटा नभएको चराले म आकाशमा उड्छु भनेर सोच्छ, तर ऊ उड्न सक्दैन। त्यसरी नै जसले पुण्य रोप्दै रोप्दैन, न उसले दान गर्छ, न शील पालन गर्छ, न अरूको कल्याणको लागि केही काम गर्छ, के पनि नगर्ने मान्छेले उसले जीवनमा चाहिँ मनुष्य जीवन सफल गर्छु भनेर सम्भव छैन भन्नुहुन्छ। धन सम्पत्ति वृद्धि हुन दान गरेको हुनु पर्यो, आयु लामो हुन अहिंसाको उसले चाहिँ अभ्यास गरेको हुनु पर्यो, सबै मित्र भएको चाहिँ एउटा चाहिँ समाज पाउन उसले शत्रुताको भाव त्याग गरेको हुनु पर्यो, क्षमाशील हुनु पर्यो। आफूले पुण्य नगरिकन फल आउँदैन। जसको जस्तो अहिले स्थिति छ त्यो पनि हामीले नै रोपेको फल हो र हामी अब जस्तो रोप्छौँ त्यस्तै भोलि हामीलाई फल आउने हो। कार्य र कारण भन्ने त कहिल्यै छुटेको छैन भन्नुहुन्छ गुरुले, कहिल्यै छुटेको छैन। अहिले जे छ यो हिजोको कारणले आज छ भने आजको कारणले भोलि हुन्छ। त्यसैले जस्तो जस्तो निमित्त हामी बनाउँछौँ, जस्तो जस्तो कारण बनाउँछौँ, जस्तो जस्तो हामी रोप्छौँ, त्यो रोपेको अनुसारै हाम्रो के हुन्छ त फल आउने हो। त्यसैले यदि देवी देवताको चाहिँ या मनुष्यहरूको जस्तो सुख भोग गर्न चाहन्छु भन्यो भने पुण्य बिना त्यो सम्भव छैन। अब फेरि म त मुक्ति नै चाहन्छु, निर्वाण नै सुख चाहन्छु, म त अरहन्त हुन चाहन्छु, बुद्धत्व प्राप्त गर्न चाहन्छु भन्यो भने फेरि पुण्यले मात्र पनि पुग्दैन, ज्ञान बिना सम्भव छैन। पुण्य मात्र छ भने भौतिक जीवन सुख, देव देवताको लोक पनि प्राप्त हुन सक्छ, तर ज्ञान अरहत्व बुद्धत्वको फल लाभ गर्न सकिँदैन। अब अघि भनेको 10वटा गति, 10वटा योनिलाई विचार गरेर हेऱ्यो भने 6वटा गति भनेको यो संसारमा पृथ्वी, अब स्वर्ग, नर्क भनेर तिनवटा किसिमको हाम्रो चाहिँ एउटा सोच्ने चाहिँ जुन तरिका छ, पृथ्वी, स्वर्ग, नर्क, तिनवटामा 6 किसिमको प्राणीहरू चाहिँ रहेका छन्। 6 किसिमको भनेको देव, मनुष्य, दैत्य, तिर्यक भनेको जनावर, प्रेत र नर्कवासी। 6वटा गति चाहिँ यही संसारमा हामीले चाहिँ रहेको देखिन्छ। त्यो 6वटा गतिमा जसको पुण्य छैन नि, पुण्यसम्म पनि नभएको को गति भनेको दुर्गति हो। पुण्य नभएको प्राणी भनेको उसको जीवन कस्तो हुन्छ त? या त उसको पशुपक्षी जस्तो जीवन हुन्छ, या त उसको प्रेतहरूको जस्तो जीवन हुन्छ, या त उसको नर्कवासीहरूको जस्तो जीवन हुन्छ, जसमा पुण्य छैन। अब पुण्य भइसकेपछि अलिकति माथि चढेर कहाँ आउँछ त? उसको जीवन मनुष्य गति, असुर गति, देव गतिमा आउन सक्छ पुण्य भयो भने। अब पुण्यमा पनि अब प्रतिस्पर्धा भएपछि दैत्य गतिमा जान्छ। यो कुराहरू हामी फेरि कुरा गर्छौँ। पुण्यले यो तिनवटा सुगतिमा सम्म आउन सक्छ भने अब यो तिनवटा भन्दा नि माथिको गति चाहिँ चारवटा के भन्दाखेरि श्रावक बुद्धहरूको गति, प्रत्येक बुद्धहरूको गति, बोधिसत्वहरूको गति र बुद्धहरूको गति, यो चारवटा भनेको पुण्यले मात्र पुग्दैन। यो चारवटा गति प्राप्त गर्नलाई के चाहिन्छ? प्रज्ञा, ज्ञान पनि चाहिन्छ। अब भनौँ न, तपाईँ हामी सबैलाई एउटा यस्तो चाहिँ अपर्च्युनिटी, एउटा अवसर दियो कि सबैलाई ल तिमी के हुन चाहन्छौ भन्यो भने सबैले सबभन्दा ठुलै हुन चाहन्छ भन्छ होला नि, होइन? म त नर्कवासी सबभन्दा तलमा बस्छु भनेर भन्दैन हामीले।
नर्कमा जाने, प्रेतमा जाने, जनावर पशुपक्षी हुने त कसैको इच्छा छैन, कसै कसैको इच्छा हुन्छ। त्यस्तो इच्छा हुनेहरूलाई चाहिँ यो फेरि बुद्ध बोधिसत्व भनिन्छ। हेर्नुहोस्, उहाँहरूको इच्छा पनि किन हुन्छ भन्दाखेरि त्यो जनावरहरूलाई पनि, त्यो प्रेतवासीहरूलाई पनि, त्यो नर्कवासीहरू पनि कल्याण गर्ने उद्देश्यसहित उहाँहरू त्यस्तो ठाउँमा पनि जन्मिन जान्छन्। यो चाहिँ एक्स्ट्रा अर्डिनरी थट थिङ्किङ, यस्तो थिङ्किङ पनि हुन्छ कि कसै कसैको। हिजो अस्ति मात्र मैले हेरेँ, हाम्रो चाहिँ श्रद्धेय बोधिज्ञान भन्ते उहाँ जानुभएर जेलमा गएर विपश्यना ध्यान बसाउन जानुभएको छ। हेर्नुहोस्, जेलमा गएर, जेलमा जाने भनेको कस्तो भन्दाखेरि ठग्ने, लुट्ने, चोर्ने, समाजमा उच्छृङ्खलता ल्याउने त्यस्ता मान्छेहरू त जेलमा जान्छन् नि। त्यस्तो मान्छेहरूलाई अब अलिकति समाजमा राम्रो बाटोमा हिँडेको मान्छेलाई सिकाउन पढाउनु त सजिलो छ नि। अब चोर, लुट्ने, ठग्ने व्यक्तिहरूलाई ध्यान राख्न कति गाह्रो होला होइन? तर त्यो पनि उहाँहरूले चाहिँ गएर जेलभित्र गएर ध्यान बसाउने काम गरिरहनु भएको छ। सत्यनारायण गोयनका गुरुले पनि धेरै जेलमा चाहिँ प्रवचनहरू अनि त्यहाँ गएर विपश्यना ध्यान राख्ने कामहरू गर्नुभएको थियो। अनि बोधिज्ञान भन्तेज्यूले गर्नुभएको काम चाहिँ हेर्दाखेरि सुन्दाखेरि बडो खुसी लाग्यो, भित्रबाट आनन्द आयो। अब हामी जेल बाहिर भएको मान्छेहरू चाहिँ ध्यान बस्नु खोजिरहेको छैनौँ। हेर्नुहोस्, फेरि हामी जेल बाहिर भएकोहरू त फ्रिडम छ, किन चाहियो, भोलि बसे नि हुन्छ, पर्सि बसे नि हुन्छ। बरु त्यहाँ जेलमा भएको मान्छेहरू ध्यान बसाउनु गुरु आउनुभयो। फेरि कहाँ जानुभयो भन्दाखेरि बोधिज्ञान भन्ते अस्ति एकजना चाहिँ महिलाले आफ्नो बाउलाई आफ्नो कलेजो दान दिनुभएछ क्या। कलेजो दान दिएर बाउलाई बचायो। हेर्नुहोस्, आमा बुवाले छोराछोरीलाई जन्म दिन्छन्। अब यहाँ कस्तो कस्तो दुर्लभ मान्छेहरू हुन्छ भने छोराछोरीले नै आमा बुवालाई जन्म दिन्छन्। बचाएको भनेको जन्म दिएकै हो नि, आयु दिएकै हो नि। आफ्नो बुवालाई आफ्नो कलेजो दिएर बचाउनु भयो। त्यस्तोको घरमा गएर धन्यवाद भनेर उहाँहरूलाई समेत विपश्यना ध्यान राखेर आउनुभएको उहाँले। अहिले पनि छन् गुरुहरू, नभएको होइन। यस्तो यस्तो जसले राम्रो इन्टेन्सन लिएर अगाडि बढेको छ त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ, चाहे जुनसुकै सम्प्रदायको होस्, जुनसुकै देशको होस्, जुनसुकै ठाउँको होस्, जुनसुकै जातको होस्, राम्रो काम गरे सबैको प्रशंसा हामीले गर्नुपर्छ। यस्तो राम्रो काम चाहिँ गरेको पाइयो। भनेपछि यस्तो कोही कोही दुर्लभ हुन्छ जो नर्कमा गएर पनि, नर्क भनेको जेल हो नि त, हो कि होइन? नर्क भनेको दुःखमा परेकोहरू कहाँ पनि आफू दुःख सहेर पनि म त्यहाँ अभ्यास गराउँछु भन्ने बिरलै कति कहिलेकाहीँ जन्मिन्छ। तर हामीलाई नर्कमा जन्मिन मन छैन, प्रेतलोकमा जन्मिन मन छैन, जनावर भएर जन्मिन मन छैन। त्यो त स्वाभाविक कुरा हो। 99%लाई सोध्यो भने मलाई मन छैन नै भन्छ, 1% मात्र होला त्यस्तो उनीहरूको कल्याणको लागि म जन्मिन्छु भन्छ। यसरी हाम्रो उद्देश्य कम्तीमा राम्रोसँग जेन्युनली हामीले सोच्यो भने यो संसारमा भएको सबै मान्छेहरूलाई एउटा प्रश्न राखेर उत्तर सोध्यो भने प्रायः मान्छेहरूले मलाई सुगति नै चाहिन्छ भन्छ। सुगतिमा पनि के खोज्छ, म मान्छे नै भएर बसौँ भन्ने त्यस्तो किसिमको एउटा हुन्छ। किनभने मानव जीवनमा धेरै सम्भावना छ। मलाई असुर पनि हुन मन छैन भन्छ, राक्षस पनि मलाई हुन मन छैन। के हुन मन छ भने मलाई मनुष्य, कम्तीमा मलाई मनुष्य हुन मन लाग्छ, सक्यो भने देवी देवताको जीवन चाहिँ मलाई मन लाग्छ भन्ने कुरा नै हुन्छ। प्रायः हेर्नुहोस्, अन्य धर्मदर्शनमा पनि खोज्ने देवी देवताको लोक नै हो क्या। देवी देवताको लोक, देवी देवताको लोकमा गएपछि के हुन्छ भन्दाखेरि त्यहाँ सुख छ, त्यहाँ रोग भन्ने चिज हुँदै हुँदैन, नखाइकन पनि त्यहाँ पेट भरिन्छ। एक ठाउँबाट अर्को ठाउँमा जानलाई केही पनि छेकवाड छैन, आकाश गमन उडेर कहाँ कहाँ पुग्न सकिन्छ। यस्तो यस्तो देवी देवताहरूको जीवन। तर भगवान् बुद्ध के भन्नुहुन्छ भन्दाखेरि देवी देवताको जीवन भन्दा पनि उच्च आकाङ्क्षा, उच्च उद्देश्यसहित अगाडि बढ्नुपर्ने छ हामी। त्यति मात्र भएर पनि पुग्दैन, हाम्रो पुण्यले त हामीलाई देवी देवताको लोक प्राप्त हुन्छ, तर त्यो पुण्य जस्तै ब्याङ्कमा डिपोजिट गरेर जस्तै हो क्या। ब्याङ्कमा धेरै पैसा डिपोजिट गरेको मान्छे काम नगरिकन पनि त्यही पैसाबाट ब्याजबाट त्यो सामान प्रयोग गरेर खान्छ, पिउँछ, लाउँछ, घुम्छ, उसले त सुख हुन्छ उसलाई। तर अब त्यो स्टोर पनि त कम हुँदै जान्छ नि त। सधैँ अब आफूले कमाएको छैन, त्यहीँको मात्र निकालेर खर्च गरे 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 गएपछि एक दिन त खाली अवस्थामा आउँछ नि। खाली अवस्थामा आएपछि फेरि तल झरेर आउनुपर्छ। त्यसैले त्यो पनि चिरस्थायी सुख होइन। चिरस्थायी सुख कहाँमा त छ भने निर्वाणमा छ। त्यो निर्वाण सुख प्राप्त गर्ने मार्ग भनेको ज्ञान बिना सम्भव छैन। अब त्यो ज्ञानको मार्गमा गएकाहरूले चार किसिमको मार्गफल प्राप्त गर्छन्। के के भन्दाखेरि स्रोत यो अरहन्त हुने, यो चाहिँ 7 नम्बर बुझ्नुहोस् है, अरहन्त हुने 7 नम्बरको, 8 नम्बरमा प्रत्येक बुद्ध हुने, 9 नम्बरमा बोधिसत्व हुने, 10 नम्बरमा बुद्ध हुने। अब यो चारवटाको एक्जाम्पल दिउँ न। यो 7 नम्बरमा पुग्नुभएको को भन्दाखेरि सारीपुत्र, मोगल्यान, आनन्द भिक्षु, शुद्धोदन महाराज, यशोधरा, उहाँहरू कहाँ पुग्नुभयो? यो 7 नम्बरको अरहन्त प्राप्त गर्नुभएको क्या, उहाँले श्रावक बुद्ध हुनुभएको। 8 नम्बरमा प्रत्येक बुद्धहरू। अब प्रत्येक बुद्धहरूको विषयमा भगवान् बुद्धले भन्नुभएको छ, पहिला पनि हुनुभएको छ, अहिले पनि हुने क्रममा छन्, भविष्यमा पनि हुन्छन्, तर फलानु व्यक्ति नै भनेर भन्नुभएको छैन। कम्तीमा देवदत्त जस्तो आफ्नो चाहिँ आफूलाई मार्न खोज्ने व्यक्तिलाई पनि भविष्यमा फलानु नामको प्रत्येक बुद्ध भएर जन्मिन्छौ भनेर भविष्यवाणी गर्नुभएको छ उहाँले। यो 8 नम्बरको। 9 नम्बरको भनेको बोधिसत्व, बोधिसत्वको गति। बोधिसत्व भनेको कस्तो? जस्तै हामीले चाहिँ अवलोकितेश्वर भन्छ नि, वास्तवमा हामीले अहिले जुन जुन मन्त्र जप गरिरहेछौँ त्यो चाहिँ अवलोकितेश्वरको मन्त्र हो। यहाँ ओम मणि पद्मे ओम भनेर जति मन्त्र जप गर्छौँ यो 9 नम्बरको स्थितिमा जुन बोधिसत्वको विशेष मन्त्रको रूपमा हुन त यो बुद्ध मन्त्रै हो, बुद्ध र बोधिसत्वमा फरक छैन। त्यो कसरी भन्दाखेरि पनि म तपाईँहरूलाई त्यो क्लियरिफाई गर्छु। यो जो अवलोकितेश्वर करुणामय भन्छ, त्यस्तो बोधिसत्वहरू धेरै हुनुहुन्छ। फेरि वज्रपाणी बोधिसत्व, मञ्जुश्री बोधिसत्व, खगर्भ बोधिसत्व, विश्वपाणी बोधिसत्व, रत्नपाणी बोधिसत्व, सर्वनिवारण विष्कम्पी बोधिसत्व, मैत्री बोधिसत्व भनेर उहाँहरू सबै बोधिसत्व गण। बोधिसत्वमा पनि जसले जगत हित गर्न म बुद्ध हुन्छु भनेर कामना लिन्छ उसलाई भन्छ बोधिसत्व। त्यसको पनि अब तह हुन्छ कि बोधिसत्व त अब हामी पनि बोधिसत्व हो। कसरी भन्दाखेरि यहाँ जहिले पनि हामी रत्नत्रयं मे शरणं सर्वं प्रति दिशा मेघम अनुमोदे जगत पुण्यं बुद्ध बोधौ ददे मन आबोधौ शरणयामि बुद्ध धर्म गणोत्तमं बोधिचित्तं करोमि ससोपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्त्वं इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेम जगतो हिताय भनेको जगत हित गर्न म बुद्ध हुन सकौँ भन्ने भावना जसले लिन्छ उसलाई भन्छ बोधिसत्व। हामीले त्यो भावना लिएका छौँ, त्यसैले हामी बोधिसत्व हो। तर हामी बोधिसत्व के भयो भन्दाखेरि भर्खरै नर्सरी एलकेजीतिरको बोधिसत्व भयो क्या। तर यहाँ करुणामय भनेको बोधिसत्व कहाँको भन्दाखेरि अहिले पिएचडी गरिरहनु भएको बोधिसत्व, डिलिट गरिरहनु भएको बोधिसत्व, जो चाहिँ अब बुद्ध हुनलाई उहाँले चाह्यो भने त तुरुन्तै बुद्ध हुन सक्ने, तर पनि अझ बुद्ध नहुने, उहाँहरूले आफै नै त्याग गरेको क्या, म बुद्ध हुन सक्छु तर म हुँदिनँ अहिले, किनभने बुद्ध भएपछि त फेरि जन्म छैन। हेर्नुहोस्, बुद्ध भइसकेपछि फेरि जन्मिँदैन। अब शाक्यमुनि बुद्ध बुद्ध हुनुभयो, उहाँलाई फेरि शाक्यमुनि बुद्ध कहीँ जन्म्यो भन्यो भने त्यो झुट हो। बुद्ध हुनु भनेको मतलब फेरि नजन्मिने अवस्थामा पुग्नु हो। अब यो अर्यावलोकितेश्वर जस्तो बोधिसत्व करुणामयहरूले के गर्नुहुन्छ भने म यदि बुद्ध भएँ भने त धेरैको कल्याण गर्न त मैले सक्दैन, त्यसैले अझै पनि म अरूको कल्याण गर्न चाहन्छु, त्यसैले म बुद्धत्वलाई पनि पोस्टपोन गर्छु भन्ने। अनि कहिलेकाहीँ म इक्जाम्पल लिन्छु, यो दलाई लामा जस्तो गुरुहरू यस्तो हुनुपर्छ। उहाँहरू भनेको आफू मात्र जाने भए त ध्यान बसेर भित्र मात्र बसेर जान सक्थ्यो नि। हेर्नुहोस्, अहिले किन बाहिर आएर बोलिरहेछन्, प्रवचन गरिरहेछन्? आफ्नो उद्देश्यको लागि होइन, त्यो धेरैको कल्याणको लागि हो। वास्तवमा ज्ञानी मान्छेहरू प्रत्येक बुद्धसम्मको, अघिको जुन 8औं नम्बरको, यो राम्ररी बुझ्नुभयो भने तपाईँहरूलाई काम लाग्छ। 8औं नम्बरसम्मको जुन प्रत्येक बुद्ध भन्छ, प्रत्येक बुद्ध भनेको कस्तो भने उहाँहरूसँग पनि ज्ञान हुन्छ। हेर्नुहोस्, ज्ञानको हिसाबमा हेर्ने हो भने उहाँहरू पनि ज्ञानी हो, तर बोल्दैन कि, चुपचाप बस्छ कि। ज्ञानी छ, बाहिर के पनि बोल्दैन, आफ्नो लागि आफूले ज्ञान पुरा प्राप्त गरिसकेको हुन्छ। त्यस्तो भएर हामीलाई कल्याण हुन्छ त? भएन नि। जो ज्ञानी छ अरूको लागि केही बोल्दै बोल्दैन, अरूलाई शिक्षा नै दिँदैन भने त्यस्ताबाट धेरै समाजमा परिवर्तनको आशा गर्न सकिँदैन नि। एउटा हुन्छ ज्ञान भएर पनि नबोल्ने, अर्को हुन्छ ज्ञान नभएर पनि बोल्ने। फेरि आफूलाई नै थाहा हुँदैन, बोलेछ बोलेछ, आफूले नै फेरि पालन गरिरहेको हुँदैन, फेरि त्यो पनि काम छैन। त्योभन्दा सुपेरियर त थाहा पाएर पनि नबोल्नु हो। अब थाहा पाएर पनि बोल्ने झनै सुपेरियर। थाहा पाएर पनि बोल्ने भनेको यस्तो करुणामय बोधिसत्व र बुद्ध सम्यक सम्बुद्धहरूको स्थिति हो, जहाँ के गरिन्छ भन्दाखेरि धेरैभन्दा धेरै कल्याण, धेरैभन्दा धेरैको कल्याणको निमित्त। अब तपाईँ हामीलाई अचम्म लाग्छ है, आज यो 10 गतिको बारेमा कुरा गर्दाखेरि हाम्रो इन्टेन्सन कहाँ रहेछ भन्दाखेरि हाम्रो गुरु डाक्टर नरेशमान बज्राचार्यले जुन यो प्याकेज डेभलप गर्नुभएछ नि, त्यो प्याकेज यो सर पढ्दाखेरि त यस्तो देखिन्छ कि एभ्रिथिङ कम समयमा यसरी प्याकेज डेभलप भएको छ। अब यो दान बलेन समुद्गत बुद्ध भन्ने त पुरै बोधिसत्व चर्या हो। त्यो बोधिसत्व चर्या गरेर नै बुद्ध बुद्ध हुनुभएको हो। धेरै मान्छेलाई लाग्छ कि 6 वर्ष बुद्ध ध्यान बसे बुद्ध हुनुभयो, होइन, त्यस्तो मात्र होइन। 6 वर्ष बस्ने त अहिले त 30 वर्ष ध्यान बस्नेहरू पनि छ, अहिले पनि 30औं वर्ष ध्यान बसिसक्यो बुद्ध भएर निक्लिन सकेको छैन। त्यसको मतलब के हो भन्दाखेरि त्यो 1-2 वर्षको मेहनतले तुरन्तै सम्यक सम्बुद्ध हुनु भनेको यो साधारण कुरा होइन। 2500 वर्षदेखि फेरि अर्को सम्यक सम्बुद्ध निक्लिएको छैन भनेपछि तपाईँ हामी विचार गरौँ न, 2500 वर्ष अगाडि बुद्ध शाक्यमुनि बुद्ध सम्यक सम्बुद्ध हुनुभयो, त्यसपछि सम्यक सम्बुद्ध भएको मान्छे हामीले निक्लेको देखेको छैन। अब कहिलेकाहीँ हामी कुरा गर्छौँ मिलारेपा जस्तो गुरुहरू जो एक जन्ममै बुद्धत्व प्राप्त गर्नुभयो, उहाँहरू चाहिँ अर्कै मार्गबाट, अर्कै मार्ग जुन चाहिँ हामी चाहिँ वज्रयान, जसलाई सहजयान, तन्त्रयानको मार्गबाट उहाँहरूले प्राप्त गर्नुभयो। तर हामीले विचार गरौँ त भगवान् बुद्ध 4 असङ्ख्य 1 लाख कल्पसम्म आएर अरूको कल्याण गर्नु र एकै जन्ममा बुद्धत्व प्राप्त गर्दाखेरिमा कल्याण धेरै कहाँ भयो त भन्दाखेरि बुद्धको लाइफमै भयो नि त। शाक्यमुनि बुद्ध जब कतिवटा जन्म आएर हरेक जन्ममा अरूको हितको निमित्त समाजमा हित हुने काम निरन्तर गर्नुभयो नि त। त्यो आधारमा समाजको लागि बढी काम आउने व्यक्तिको रूपमा त सम्यक सम्बुद्ध हुनु लामो मार्ग लिएकोलाई नै मान्नुपर्छ, हो कि होइन? लामो मार्ग लिने, तर लामो मार्गमा जाँदाखेरि हामीलाई कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि भय हुँदो रहेछ कि यो त लामो मार्ग छ, कहिले आउने हो त्यो स्थितिमा, सकेसम्म चाँडै जाने भनेर खोज्नेहरूलाई चाहिँ फेरि त्यस्तै उपाय डेभलप भयो, विकास भयो। हेर्नुहोस् छ, म चाँडै जान चाहन्छु भन्यो भने पनि त्यस्तो उपायहरू छ। तर लामो बाटो जान तयार हुने भनेको एकदमै बिरलै चाहिँ मान्छेहरू हुन्छ। यस्तो बोधिसत्वहरूको गति, बोधिसत्वहरू पनि धेरै किसिमका बोधिसत्वहरूमध्ये अब माथिल्लो बोधिसत्वहरू पनि हामीले कुरा गऱ्यौँ भने हामी साधारण रूपमा हामी पनि बोधिसत्व हो, जसले चाहिँ जगत हित गर्ने मनमा चाहिँ भाव लिएछ र बुद्ध हुन्छु भन्ने भाव लिएछ। यो दुईटा सँगै हुनुपर्छ। अब कोही कोही हुन्छ नि समाजमा त कहिले पनि बिहार नआउने, कहीँ पनि सत्सङ्गमा नजाने, तर समाजको कल्याणको निमित्त काम गरिरहेको धेरै हुन्छ कि हामी त्यस्तो देख्छौँ। त्यस्ता व्यक्तिहरू के हुन्छन् भन्दाखेरि उहाँहरूले पुण्य कमाएको कारणले राम्रो जीवन प्राप्त गर्छ, डेभलप पनि प्राप्त गर्न सक्छ, तर त्योभन्दा माथिको चाहिँ प्राप्त हुँदैन। ज्ञान बिना सम्भव छैन। त्यसैले अब त्यो ज्ञान पनि सँगसँगै र पुण्य पनि सँगसँगै। तपाईँ हामीले धेरै पटक जोड दिएका छौँ, हामीलाई दिनदिनै हामीले गर्नुपर्ने के त ज्ञान थप्दै लानु पर्यो, पुण्य थप्दै लानु पर्यो। यो दुईवटा चिज, दुईवटा पखेटा भनौँ न, चरा भएर एउटा मात्र पखेटा भएर पनि उड्न गाह्रो छ नि, एउटा पखेटा त खसिहाल्छ, दुइटै पखेटा चाहिन्छ मजाले उड्नको लागि। पुण्य पनि वृद्धि गर्दै जाउँ, ज्ञान पनि वृद्धि गर्दै जाउँ। तपाईँ हामी अचम्मित हुन्छ क्या, हाम्रो एक्सपोनेन्सियल ग्रोथ हुन्छ भने मतलब 1बाट एकैचोटि 11, 11बाट 111, त्यस्तो हुन्छ क्या। फास्ट डेभलपमेन्ट गर्ने हो भने यो दुइटालाई सँगसँगै, एउटामा टेक्यो अर्को माथि आउँछ, अर्कोले टेक्यो अर्को। पुण्यले ज्ञानलाई हेल्प गर्छ, ज्ञानले पुण्यलाई हेल्प गर्छ। अब टकटक यसरी माथि जान सकिन्छ। एउटा मात्र समातेर गयो भने अब एक हात भएको मान्छे पर्खाल चढाए जस्तै हो, एउटा मात्र पाङ्ग्रा भएको साइकल चलाए जस्तै हो। चलाउनु त चलाउँछन्, एक्सपिरियन्सवालाले एउटा साइकललाई पनि चलाइरहेछन्। दुइटै भएको जुन स्पिडमा जान्छ, जुन उकालोमा जान्छ, तल ओह्रालोमा जान्छ, त्यो त एक खुट्टेवाला त जाँदैन। त्यसैले दुईवटा चिज सँगसँगै लान सक्यो भने बल्ल हामी चाहिँ ठाउँमा पुग्न सक्छौँ। अब गुरुले चाहिँ यहाँ अब यस्तै कुरा गर्दै जानुभयो। यदि एउटा चाहिँ सिधा लाइनको चाहिँ छाया हेऱ्यो भने सिधै रेखा आउँछ होइन, सिधा रेखा छ उसको छाया पनि सिधै हुन्छ। यदि राम्रो शब्द ओम मणि पद्मे हुँ भनेर सुन्यो भने त्यसको इको, त्यसको ब्याक साउन्ड पनि ओम मणि पद्मे हुँ आउँछ, आनन्द आउँछ नि। अब तिम्रो मङ्गल हो भन्यो भने आफूलाई पनि त्यो मङ्गल होस् भन्ने नै सुनिन्छ नि त। भनेपछि के हो त भने जे गरे त्यसकै प्रतिफल हामीले पाउने हो भने। अब हामीले धान रोपेपछि धानै फल्छ भने जस्तै मकै रोपेपछि मकै फल्छ भनेपछि हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल फल्ने हो भनेर यहाँ चाहिँ गुरुले शिष्यलाई भन्दै जानुहुन्छ। अब त्यसपछि शिष्यलाई हतार हुन्छ। अब गुरुले भन्दै हुनुहुन्छ होइन, शिष्यलाई हतार हुन्छ अनि प्रश्न सोध्छ, 10वटा गति त भन्नुभयो गुरु, अब यो 10वटा गति कसरी प्राप्त गर्न सकिन्छ त, कुन गति के गर्यो भने प्राप्त हुन्छ भन्ने अब प्रश्न सोध्न थाल्छ। हेर्नुहोस्, अहिलेसम्म तपाईँ हामीले के बुझिसक्यौँ? सबै मनमा छ, एउटै माइन्ड, एउटै मन, एउटै मनमा छ। जस्तो मन छ त्यस्तै कर्म हुने भयो नि त। वचनबाट पनि मन सफा भएकोले बोल्ने पनि सफा शुद्ध सफाइ आउँछ। मन शुद्ध भएपछि शरीरबाट गर्ने कर्म पनि शुद्ध नै हुन्छ। हो, केमा भर पर्ने भयो भन्दाखेरि चित्त, मन कस्तो छ र कस्तो कर्म गरिरहेको छ त्यसको आधारमा हाम्रो गति हुने भयो। अब यहाँनिर आएर दुई किसिमको हामीलाई हुन्छ कि ए यो यस्तो हो र मरिसकेपछि मात्र त्यो गतिमा जाने हो कि, हामीलाई एउटा प्रश्न मनमा आउँछ कि मरिसकेपछि मात्र त्यो गतिमा जाने हो कि भन्दाखेरि होइन, अहिले नै तुरन्तै प्राप्त हुने हो, अहिले तुरन्तै प्राप्त हुने हो। यसको लागि हामीले एउटा उदाहरण तपाईँ हामीलाई चाहिँ मैले भनेको थिएँ। एकजना गुरु, अर्को प्रसङ्ग, एकजना गुरु र एकजना शिष्य। शिष्यले गुरुलाई भन्न आउनुहुन्छ कि एक ठाउँमा एकजना मान्छे मर्यो, एकजना मान्छे मर्यो, मरेछ। गुरुलाई आएर सोध्नुहुन्छ, गुरु फलाना नामको मान्छे मर्यो त्यो कहाँ गयो भनेर सोध्छ अरे। फलाना नामको मान्छे मर्यो चाहिँ उहाँ चाहिँ अब कहाँ गयो गुरु भनेर सोध्छ। अनि गुरुले जाऊ न तिमी गएर आफै हेरेर आउनु, तिमीले बुझिहाल्छौ है भन्नुभएको छ। शिष्य गएर हेर्न जानुभयो त्यो टोलमा, मरेको ठाउँमा जाँदाखेरि त्यहाँ टोलको मान्छेहरू त यो मान्छे मरेको बेसै भयो, यो मान्छे भएको भए टोलमा उठ्सेङ्कल ल्याउने, रक्सी खाएर आउने, जथाभावी मुख बोल्ने, चोर्ने, लुट्ने, ठग्ने, यस्तो यस्तो काम गर्ने, यो मान्छे मरेको बेसै भयो। मरेका छन् मान्छेहरू त्यहाँ खुसी भइरहेछन् कि फिडब्याक दायाँ बायाँ हेर्छ, उता पनि खुसी उता पनि खुसी, मान्छे मरिरहेछ खुसी हुनु त यो त अस्वाभाविक भयो। हेरेर फर्किनुहुन्छ, हेरेर आयो त भने हेरेर आयो गुरु भन्छ। फेरि अर्को ठाउँमा एकजना मान्छे मर्छ, गुरु फलाना मान्छे त्यहाँ मरेछ त्यो कहाँ गयो, तिमी आफै गएर हेरेर आउनु भनेर भन्छ। जाँदाखेरि त बाटो बाटोमा चाहिँ सानो सानो बच्चादेखि लिएर बुढाबुढीसम्म रोइरह्यो, यस्तो देउता जस्तो मान्छे मऱ्यो, यो मान्छे भएको भए यो टोलमा यस्तो राम्रो काम गर्थ्यो, खुवाउँथ्यो, पिउन नपाउनेलाई पानी ल्याउँथ्यो, आउने यहाँ चाहिँ टोलमा आउने जो पर्यटकहरूलाई पनि यस्तो राम्रो व्यवहार गर्थ्यो, पर्दाखेरि तुरुन्तै रोग लागे पनि तुरुन्तै कसरी उपचार गर्ने, यस्तो सबैलाई काम आउने देउता जस्तो मान्छे मऱ्यो भनेर सानो बच्चालाई पनि ऊ खुसी बनाएको, उनले बुढाबुढीलाई पनि खुसी बनाएको यस्तो मान्छे रहेछ, सबै खुसी अब बनाएको मान्छे ऊ मरेपछि सबै रोइरहेछ त्यहाँ, सानो बच्चादेखि वृद्धासम्म रोइरहेछ। त्यसपछि त्यो हेरेर आउनुभयो, फर्केर आउनुभयो, हेरेर आयो त भने हेरेर आएँ। फेरि अर्को ठाउँमा एकजना मान्छे मरेछ, तेस्रो, त्यहाँ पनि हेरेर आऊ भनेर पठाउनु भएछ। त्यहाँ हेरेर आउँदाखेरि त कोही कोही मान्छे अब ठिकै हो, मान्छे भनेको एक दिन मर्नुपर्छ, त्यसैले मरेर गए। मिश्रित किसिमको प्रतिक्रिया, रोइरहेको पनि छैन, हाँसिरहेको पनि छैन, तटस्थ टाइपको चाहिँ त्यो प्रतिक्रिया सुनेर फर्के। फर्केपछि गुरुले हेरेर आयो त भने हेरेर आएँ गुरु, बुझ्यौ त तिमीले भने बुझे छैन गुरु, तपाईँ बुझाउनुहोस् भन्नु। शिष्यले मैले बुझे छैन। अनि गुरुले शिष्यलाई भन्नुहुन्छ, हेर तिमी जहाँ पहिला गयौ यो मान्छे राक्षस जस्तो मान्छे मरेको बेस भयो नि, त्यो मान्छे जिउँदो छँदा पनि राक्षस जस्तै जिरहेको थियो, मरेपछि ऊ राक्षस लोकमै गयो भन्नुहुन्छ। हेर तिमीले जुन मान्छे गयो नि यो देउता जस्तो मान्छे मऱ्यो भने नि ऊ जिउँदो छँदाखेरि देउता जस्तै उसको जीवन थियो, मरेर ऊ देवलोकमा गयो भन्नु। जसको मिश्रित प्रतिक्रिया थियो ऊ मान्छे मान्छे जस्तै जिएको थियो, ऊ मान्छे नै मान्छे लोकमै गयो भन्नुहुन्छ कि गुरुले। यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो भित्र मन अनुहार त यही हो। जस्तै नेवा खलःले अस्ति लाखे नाच यहाँ चाहिँ नचायो, लाखेको मुकुट लाउँदैमा त्यो भित्रको मान्छे लाखे हो त, कुरा त मान्छे के गरिरहेछ नि, अनुहार बाहिरबाट मात्र लाखे, बच्चालाई पो झुकाउन सक्छ, ए लाखे आयो भनेर भाग्छन्, ठुलो मान्छे त कहाँ अँगालो मारेर फोटो खिच्छन् नि, लाखे आयो भने होइन, किनभने साँच्चीकै लाखे त्यो होइन। त्यसरी नै त्यो मान्छे को हो भन्दाखेरि ऊ भित्रको मान्छे को हो, ऊ हो, बाहिर लागेको लाखेको मुकुट लाउँदै ऊ लाखे होइन। त्यसरी नै हामी यो मान्छेको मुकुट मात्र लाएर हुन्छ, भित्रको मन हो। अब भित्रको मन मान्छे जस्तो छ कि छैन त? भित्रको मन देउता जस्तो छ कि, भित्रको मन बोधिसत्व जस्तो छ कि, भित्रको मन बुद्ध जस्तो छ कि, भित्रको मन राक्षस जस्तो छ कि, भित्रको मन प्रेत जस्तो छ कि, भित्रको मन नर्कवासीहरू जस्तो छ कि, त्यो हो ल हेर्नुहोस्। त्यसैले त्यो मरिसकेपछि त्यहाँ जाने कुरा मात्र होइन, अहिले पनि तपाईँ हामी के हौँ भन्ने कुरा हो। अहिले पनि हामी देउता जस्तो जिरहेछौँ कि देउता जस्तो जिरहेछौँ भने अहिले देउतै हो। हेर्नुहोस् तपाईँ हामी अब बुद्धको अगाडि त देवी देवताहरू पनि आएर ज्ञान सुन्न आउने, किन भन्दाखेरि त्यो बुद्धमा जुन शुद्धता, जो बुद्धमा ज्ञान, जो बुद्धमा शीलको आधार भइसकेपछि देवी देवताहरू पनि उहाँको सङ्गतमा आउने। तपाईँ हामी पनि हेर्नुहोस्, यदि शुद्ध छौँ भने देवी देवता पनि हामीसँगै हुन्छ, देवी देवताहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहेको हुन्छ। फेरि बुद्धले भन्नुहुन्छ आशीर्वाद लिने होइन देवी देवताहरूसँग भन्नुहुन्छ, तर हामीसँग त्यो देवी देवता शुद्धहरूले शुद्धहरूलाई सपोर्ट गरिरहेको हुन्छ कि। त्यो धम्मपदमा तपाईँहरूलाई मैले एकचोटि भनेको थिएँ, सारीपुत्र जस्तो भिक्षुहरूलाई आएर देवी देवताहरू पनि आएर सोध्नुहुन्थ्यो, भन्थे तपाईँको लागि हामी केही गरौँ, किन उहाँहरूले त देवी देवताले पनि देख्न सक्ने अवस्थामा हुन्थ्यो। अनि चाहिँदैन, हामी आफै कर्म राम्रो गरिरहेछौँ, चाहिँदैन भन्ने कि लिनुपर्ने आवश्यक पनि भएन, आफै राम्रो कर्म गरिरहेछौँ। त एकचोटि फेरि बुद्धले भन्नुभएछ, जो शुद्ध छ उसको वरिपरि देवी देवताहरूले पनि उसलाई साथ दिइरहेको हुन्छन् भन्नुभएको प्रसङ्ग पनि यहाँ एकचोटि मैले धम्मपदको प्रसङ्ग तपाईँहरूले यहाँ सुनाएको थिएँ। जो मान्छे शुद्ध आचरणमा हुन्छ, शुद्ध कामना लिएर अगाडि बढिरहेको हुन्छ, वरिपरिको देवी देवताले पनि उहाँहरूले साथ, उहाँहरूको सपोर्ट, उहाँहरूको एउटा चाहिँ यसले राम्रो काम गरिरहेछ, यसलाई त हामीले पुस गर्नुपर्छ भन्ने देवी देवताहरूको पनि त्यो हुन्छ क्या। अब हामी नराम्रो कर्म गर्छौँ, अरूलाई दुःख दिन्छौँ, गएर देवी देवता कहाँ गएर मलाई यस्तो गरिदियो उसो गर्यो, उहाँहरूसँग त छुपाएर छुपाउन सकेको कुराहरू उहाँहरू त मनलाई नै बुझ्छ। यो खराब प्रवृत्तिको मान्छे, अरूलाई बिगार्ने मान्छे म कहाँ आएर प्रार्थना गर्यो भन्नेमा उहाँहरूले कहाँ गर्छ त। फेरि शुद्ध हुनुहुन्छ भने फेरि उहाँहरू कहाँ जानु पनि पर्दैन, उहाँहरू आएर नजिक नजिक सँगसँगै तपाईँहरूसँग आएर सपोर्ट गर्न आउनुहुन्छ। अब त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो भित्रको कस्तो चित्तको अवस्था छ, हामी कस्तो कर्म गरिरहेछौँ, त्यस्तै किसिमको हामी हुन्छौँ, अहिले छौँ र भोलि हुन्छौँ। यति बुझ्नुभयो होला। अब शिष्यले गुरुलाई सोध्नुभयो, बुद्ध हुनलाई के गर्नुपर्छ नि गुरु भनेर सोध्नुहुन्छ। त्यसपछि गुरुले भन्नुहुन्छ, यो संसारमा जति पनि प्राणीहरू छन् सबैमा बुद्धको बीज छ। तपाईँ हामी कोही पनि कोही भन्दा कमी छैन, सबैमा बुद्धको बीज छ। त्यसैले सबै नै बुद्ध नै हो। त्यो जस्तै सबै धानको बिउमा धान फलाउने क्षमता हुन्छ, त्यसरी नै हामी सबैमा बुद्ध फलाउने बीज छ। तर त्यो धान चाहिँ नरोपेको कारणले मात्र घरमा त्यसै राखिराख्यो, माटोमा परेन, मलजल परेन, त त्यसमा फल लाएन। त्यस्तै हामीमा बुद्धको बीज त छ, बुद्ध हुन सक्ने क्षमता हामीसँग छ, तर हामीले मलजलै लाएनौँ, हामीले केही कामै गरेनौँ भने चाहिँ फेरि त्यो फल चाहिँ तुरुन्तै आउने सम्भावना भएन। अब हामी त यहाँ यस्तो यस्तो पाठ गर्छौँ कि यसमा आउँछ क्षेत्र रजोपम काय प्रमाणै सर्वजिनाभिमुखेन मनेन एक रजाग्री रजोपम बुद्धा बुद्ध सुतानथ निसन्न कुमदे। यसमा हामी यो अलि लामो भयो भनेर प्रवचनलाई अलि समय दिनुपर्ने भएर प्रार्थना यो हामीले चाहिँ अहिले स्किप गरिरहेको छौँ। कहिलेकाहीँ पढ्छौँ भद्रचरी प्रणिधान भनेर। त्यो भनेको के भने एक र जागरी हरेक एक एक अंश अंशमा बुद्ध भएको भावमा म लिन्छु भनेको के कुरा बुझ्नुभयो? तपाईँ हामीले कसैलाई इन्फेरियर पनि नठानु, कसैलाई सुपेरियर पनि भन्नु परेन, तर सबैमा बुद्ध बीज छ, ममा पनि बुद्ध बीज छ, त्यसैले सबै समान हो। मलाई जसरी मेरो आमाले जन्म दियो त्यसरी नै अरूलाई पनि आमा बुवाले जन्म दिएको। जसरी मेरो आमा बुवा हुनुहुन्छ अरू पनि आमा बुवा सरी नै हो मेरो भनेर सबैप्रति समदृष्टि, समान दृष्टि, सबैप्रति मैत्रीको भावले, सबैप्रति करुणाको भावले, सबैप्रति बुद्धको भावले हेर्न सक्यौँ भने बुद्धत्व प्राप्ति हुन्छ भन्नुहुन्छ। हेर्नुहोस् सिधै त के हुनु पर्यो त सबमा बुद्ध भाव। अनि त्यो चिज अघि तपाईँहरूले भने नि मिलारेपा जस्तो गुरुले प्रयोग गरेको के भन्दाखेरि जे चिजलाई पनि बुद्ध भावले हेर्ने कि। अब रातो रङ देख्यो भने अमिताभ बुद्ध भन्ने, रिस उठ्यो भने पनि रिस भनेको अमिताभ बुद्ध, अक्षोभ्य बुद्ध। रिसलाई नकारात्मक हो भने रिस भनेको त नराम्रो चिज हो, तर रिस उठ्यो भने यो पनि बुद्धको स्वभाव हो, कस्तो बुद्धको स्वभाव? अक्षोभ्य बुद्धको स्वभाव। यसरी हरेक संसारमा भएको हरेक चिजलाई क्या, पञ्चतत्त्वलाई, पञ्च इन्द्रियलाई, पाँचवटा कलरलाई, सबलाई यसरी चाहिँ गरे कि जे हेरे पनि त्यसमा बुद्ध भावमा हेर्ने त्यस्तो किसिमको अभ्यास विकास भयो यो वज्रयानमा। वज्रयानमा विकास भएपछि अनि जेमा पनि जे देखे पनि बुद्ध भावले हेर्ने, अनि भित्रको मन त बुद्ध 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 नै भयो नि त, फोहोरै देखे पनि बुद्ध भावमा कि। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि बुद्ध चाहिँ मनबाट कहिले पनि छुटेन, सधैँ बुद्ध नै भाव गर्दा गर्दा बुद्धत्वमा पुगिन्छ। यो शत्रु हो, यो मित्र हो भन्ने भाव नराख, सबैलाई बराबर दृष्टि, सबैलाई बराबर नजरले हेर्ने, यस्तो किसिमको अभ्यास गर्न सक्यो भने यो कसले गरेछ भन्दाखेरि समन्तभद्र। यो प्रणिधान सूत्र त्यसैले साधारण सूत्र होइन कि त्यो, यो समन्तभद्र प्रणिधान सूत्र भनेको। यसमा 7 नम्बरमा आउँछ, वन्दन पूजन देशन ताय अनुमोदन देशन याचन ताय यञ्च शुभमयि सञ्चितो किञ्चि बोध इनामयमि अहु सर्वं भन्छ कि जति पनि पुण्य कमाएको छ यो सारा पुण्यद्वारा यो जगत हित गर्नलाई म बुद्ध हुन सकौँ भनेको। तपाईँ हामीले जति पनि काम गर्छौँ नि, डेडिकेट गर्दै जाने कि जति गर्छौँ, जस्तै कसैले दान दियो, यो पुण्यले बुद्ध भावमा आउन सकौँ र अरूको हित गर्न सकौँ। हरेक चिजलाई चाहिँ त्यो पुण्यलाई चाहिँ बुद्धत्वको निमित्त परिणामना गर्दै जाने कि बुद्धत्वको निमित्त। यहाँ दुईवटा चिज आइरहेछ, म बुद्ध हुन सकौँ, संसारको सर्वोत्तम ज्ञान म उपलब्धि गर्न सकौँ, र अर्को आइरहेछ संसारमा धेरैभन्दा धेरैको म कल्याण गर्न सकौँ, म बुद्ध हुन सकौँ ज्ञान, कल्याण गर्न सकौँ पुण्य। आफूसँग भएको पुण्यले अरूको कल्याण गर्न सकिन्छ। जोसँग धन छ उसले नभएकोलाई खुवाउन सक्छ, लाउनै नपाएकोलाई लाउन दिन सक्छ, आफूसँग जे छ त्यो अरूलाई दिन सक्छौँ हामीले। त्यसैले आफूमा पहिला पूर्णता आउनु पर्यो। आफूसँग हुँदै नभएको चिज त अरूलाई दिन सक्दैन नि। त्यसैले धन पनि कमाउनु जरुरी छ हामीले। हेर्नुहोस्, बोधिसत्व चर्या गर्नेलाई नचाहिने के पनि छैन। त्यसैले बोधिसत्वहरूले धेरै शिक्षा लिनुको कारण त्यो हो क्या। ज्योतिष विद्या पनि सिक्ने होइन, यो औषधि सम्बन्धी पनि सिक्ने, एक्सर्साइज पनि सिक्ने, व्यापार पनि सिक्ने, प्रशासन चलाउनु पनि सिक्ने, भएभरको सबै सिक्न चाहन्छन् त्यस्ता मान्छेहरू। किनभने त्यो सिकेपछि म धेरैभन्दा धेरैको कल्याण गर्न सक्छु। एउटा मात्र सिकेको मान्छेले त एउटा मात्र सिकाउन सक्छ नि, तर तिनवटा चिज सिकेको छ भने उसले तिनवटा चिज सिकाउन सक्ने भयो र जति सिकायो त्यति मान्छेहरूको उद्धार हुने भयो, मान्छेहरूलाई कल्याण हुने भयो, जीवन सहज हुने भयो। त्यसैले बोधिसत्वहरूले चाहिँ सकेसम्म बढी आफूमा समय खेर नफाल्ने क्या, प्रत्येक क्षण क्षण, प्रत्येक मिनेट मिनेटलाई चाहिँ कसरी म्याक्सिमम् युटिलाइज गर्ने, म्याक्सिमम् युटिलाइज आफ्नो लागि र अरूको लागि, त्यसरी चाहिँ अगाडि चाहिँ जीवन चाहिँ बिताउनु पर्ने हुन्छ। र अब प्रथम के भयो त, बुद्ध नै हुने भए बुद्ध भावमा आफू सधैँ राखेर सधैँ अरूमा बुद्ध देख्ने, जेमा पनि बुद्ध देख्ने, सतत बुद्धको स्मरण आफूमा राख्ने र उच्च नीचको भाव त्याग्ने, सबैलाई आफ्नै आमा बुवा सरह, सबैलाई बुद्ध सरह। बुद्ध भएकोलाई त हामीले केही गर्न सक्दैन नि, गाली पनि गर्दैन नि बुद्धलाई त, आमा बुवालाई त हामी गाली गर्दैन नि। त्यसरी सबैलाई यो मेरो आमा जस्तै हो, यो मेरो बुवा जस्तै हो, यो बुद्ध जस्तै हो भनेपछि त हामी सबैलाई रेस्पेक्टै गर्छौँ होला नि। अब हेर्नुहोस्, जापानिजहरूले के गर्छन् भने जो भेटे पनि नमस्कार, उनीहरू वन्दना गर्छ क्या, टाउको नै यस्तो निहुरिन्छ क्या उनीहरू, होइन? हामी चाहिँ भन्छौँ नि, ज्ञानी गुणी झुक्दछ निरन्तर, फलेको वृक्ष नझुकेको कहाँ छ र, होइन? लेखनाथ पौडेलजीले पनि लेख्नु भएछ, जति ज्ञानी भयो नि त्यति निहुरिनु झुक्ने हो के। जसमा चाहिँ अभिमान छ ऊ ज्ञानी भन्नु मिल्दैन। जति जति फल लागेको रुख हुन्छ त्यति नै तल ढल्केको हुन्छ, जति फल नलागेको ऊ ठिङ्ग उभिएको हुन्छ। त्यसैले हामी सफ्टनेस, तल झुक्ने जान्ने, झुक्नुको मतलब के म सानो भनेको होइन नि, झुक्नुको मतलब तपाईँलाई प्रति पनि म रेस्पेक्ट, अरूलाई रेस्पेक्ट दिएपछि आफूलाई रेस्पेक्ट त आइहाल्छ। हेर्नुहोस्, सबै कार्य कारण हो। तपाईँले अरूलाई रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्ट पाउनुहुन्छ। मैले तपाईँहरूलाई प्रवचन दिन्छु, मैले पनि ज्ञान पाउँछु, किनभने म दिइरहेको छु तपाईँहरूलाई, दिएको हुनाले मैले पनि पाउँछु। आफूले जे गर्यो त्यसको फल चाहिँ हामीलाई आइ नै रहन्छ। कार्यकारण मात्रै हो सबै यो श्रृङ्खला, यो संसार हेर्नुहोस्, कारण के बनायो त्यस्तै कार्य उत्पन्न भयो।
जसको कारण के पनि बाँकी रहन्न ऊ चाहिँ फेरि बुद्ध भयो। बुद्ध भनेको के हो भन्दाखेरि उहाँको के पनि कारण नै बाँकी छैन, चित्तमा एउटा पनि जरा बाँकी छैन, निर्जरा भइसक्यो, एउटा पनि तृष्णा छैन, एउटा पनि क्लेश छैन, सबै खाली भइसक्यो। अनि फेरि अब उहाँको जन्म नै छैन। अब हामी जति धेरै भित्र पालिरहेका छौँ त्यति नै बढी हामी संसारमा आउनुपर्ने हुन्छ, दुःख हामीले खप्नुपर्ने हुन्छ। त्यसैले चित्तवृत्तिलाई कम गर्दै गर्दै लानुपर्ने छ क्या। हामीले भित्र धेरै जम्मा गरेर राखेर काम छैन, यो पनि इच्छा छ, यो पनि इच्छा छ, धेरै इच्छा राख्ने होइन, त्यो इच्छालाई बरु कम गर्दै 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 कसरी त्यो इच्छा कम गर्ने त्यतातिर चाहिँ हामीले लानुपर्ने हुन्छ। र अब यदि इच्छा नै राख्ने हो भने जगत हितको इच्छा चाहिँ राख्ने। हेर्नुहोस्, लामो बाटो आउन तयार छु, जगत हित गर्ने, त्यो पनि मेरो जीवनको मोह भनेर नराख्ने, मेरो जीवन मलाई मनपर्छ भनेर होइन कि जगत हित गर्नलाई म धेरैभन्दा धेरैको कल्याण गर्नको लागि म चाहिँ आउनुपर्छ भन्ने त्यस्तो किसिमको इन्टेन्सन छ भने ठिक छ, नभए चाहिँ आफ्नो सुख भोगको लागि भनेर जीवनमा फेरि फेरि आउने इच्छा पलायो भने त्यो दुःखकै कारण बन्दछ। अब अर्को प्रश्न सोध्नुहुन्छ, बुद्ध हुनलाई त बुझे गुरु, अब बोधिसत्व हुनलाई के गर्नुपर्छ? बोधिसत्व हुनलाई चाहिँ बोधिसत्वको गति प्राप्त गर्न के गर्नुपर्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीले दान दियो भने तिम्रो तृष्णाहरू कम हुँदै जान्छ, दान दियो तिम्रो लोभ कम हुँदै जान्छ, तासिने भाव मोह कम हुँदै जान्छ, शील पालन गरेर तिमीले तिम्रो पापहरू कम हुँदै जान्छ। कम्तीमा पञ्चशील त पालन गर्नु पर्यो, हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचारी नगर्ने, झुट नबोल्ने र बेहोसीमा जाने चिज सेवन नगर्ने। शील पालनको अभ्यासले पाप कम हुन्छ। त्यसपछि क्षमाशील, अरूले केही आफूलाई भनिहाल्यो भने सहने बानी यदि हामीमा भयो भने हाम्रो रिस, क्रोध, घमण्ड, द्वेष कम भएर जान्छ। यदि हामीले वीर्य अथवा निरन्तर काम गर्ने बानी राख्यौँ भने हाम्रो अल्छीपना हटेर जान्छ। अल्छीपना भनेको पनि एउटा हाम्रो शत्रु हो, हाम्रो क्लेश हो, त्यो निवारण जसले हामीलाई अगाडि बढाउनुबाट रोक्छ। सुतिराख्न मन लाग्ने, पल्टिराख्न मन लाग्ने, होइन, ध्यान बस्न पनि जान मन नलाग्ने, काम गर्न पनि जान मन नलाग्ने भएपछि हामी के गर्न सक्छौँ त? त्यसैले यो वीर्य निरन्तर जाँगरिलो हुनुपर्छ। हामी अल्छी होइन, जाँगरिलो। काम गर्दाखेरि पनि तुरन्तै केही भइरहेछ, तुरन्तै म यो गरिहाल्छु, फर्स्ट काम गर्नुमा। त्यसपछि ध्यानको अभ्यासले के हुन्छ भन्दाखेरि हाम्रो मनको चञ्चलता कम भएर चित्त एकाग्र एक ठाउँमा एकत्रित आफ्नो वशमा रहन थाल्छ। र प्रज्ञाको अभ्यासले के हुन्छ त हामीलाई यो जीवन के हो, जगत के हो, यथार्थ ज्ञान हुन आउँछ। र यस्तो अभ्यासमा जो जान्छ ऊ बोधिसत्व हो। त्यस्ता व्यक्तिलाई बोधिसत्व गति प्राप्त हुन्छ भन्नुभयो। त्यही चिज हामीले सधैँ पाठ गरेर यही हो, दान बलेन, शील बलेन, क्षान्ति बलेन, वीर्य बलेन, ध्यान बलेन, प्रज्ञा बलेन। हेर्नुहोस्, यो हामी पाठ गरेर अझ त्यसमा थप गरेर बल बलेन, उपाय बलेन, प्रणिधि बलेन अनि ज्ञान बलेन गरेर यो चारवटा फेरि माथिको छवटामा अटाइन्छ कि बल वीर्यमा जान्छ, उपाय यो दान शील क्षान्ति सबै उपाय नै हो, प्रणिधि भनेको अधिष्ठान हो, त्यो ध्यान वीर्यमा जान्छ र ज्ञान भनेको प्रज्ञामा जान्छ। यसरी हामी 10 पारमिता स्तोत्र आज पाठ गऱ्यौँ। त्यो यो छवटा यो पाठ मात्र गऱ्यौँ भने चाहिँ हामीले बुझेन, अभ्यासमा गएन भने हामी चित्त मात्र लिएको बोधिसत्व भयो। तर त्यो कार्यान्वयन पक्षमा गयो भने चाहिँ साँच्चैकै बोधिसत्व भएर हामी निक्लिन सक्छौँ। त्यसैले हेर्दाखेरि यो साधारण चिज पाठ गरेर लाग्छ होइन, तर होइन, यसले चाहिँ दान देऊ, दान एउटा मात्र दिएर पनि तिनवटा चिज प्राप्त हुन्छ। हेर्नुहोस्, भौतिक दानले भौतिक सुख प्राप्ति, अभय दानले आयु प्राप्ति, धर्मदानले ज्ञान प्राप्ति।
क्षान्ति बलेन भनेको के फेरि?
क्षान्ति भनेको सहने, सहनशीलता, सहने। र कसैले हामीलाई जस्तै व्यवहारमा जाँदाखेरि कसै कसैले गाली गर्न पनि आउँछ, कसै कसैले नराम्रो पनि गर्छ नि, त्यसलाई सहन सक्नुपर्छ भनेको। जस्तै भगवान् बुद्धले कति गाली गर्दाखेरि पनि त्यो सहेर बस्नुभयो नि। त्यसरी हामी सहने हामीसँग बानी भयो भने हाम्रो रिस चाहिँ झन् कम हुँदै जान्छ भन्नुभयो। र यसरी जसले यो पारमिता अभ्यास गर्छ त्यस्तो व्यक्तिहरू बोधिसत्व हुन् र बोधिसत्व गति प्राप्त हुन्छ भनेर गुरुले यहाँ शिष्यले भन्नुहुन्छ।
ठिक छ गुरु, त्यसो भए प्रत्येक बुद्ध हुनलाई के गर्ने? अब प्रश्न, प्रत्येक बुद्ध हुनलाई के गर्ने त? प्रत्येक बुद्धहरू पनि ज्ञानी त ज्ञानी हो, तर चुप लाएर बस्छन्। त्यसैले त्यस्ता व्यक्तिहरू प्रत्येक बुद्ध योनिमा जान्छन्। ज्ञानी त ज्ञानी हो, उहाँहरूसँग यो संसार जीवन जगतको ज्ञान हुन्छ, तर चुपचाप लाएर आफूले मात्र त्यो ज्ञान लिएर मर्छन् उहाँहरू चाहिँ। त्यस्तो व्यक्तिहरू चाहिँ प्रत्येक बुद्ध हुन्छ। त्यसपछि श्रावक बुद्ध हुन चाहिँ के गर्नुपर्छ नि भगवान्? श्रावक बुद्ध हुनलाई, श्रावक बुद्ध भनेको यदि मैले निर्वाण मात्र प्राप्त गर्न सकेँ भने न मेरो आमाको लागि भनेर आउँछु, न मेरो बुवाको लागि भनेर आउँछु, यही जीवनमा मात्र म जति गर्न सक्छु गर्छु र सकेसम्म चाँडै निर्वाण सुख प्राप्त गर्छु भनेर जो लाग्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो श्रावक मार्गमा लागेको व्यक्ति भनिन्छ। त्यसमा पनि श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्तको मार्गफलको कुरा आउँछ। हेर्नुहोस्, श्रोतापन्न भनेको यस्तो दृढ हुने कि जन्म जन्म अर्को जन्ममा आए पनि बुद्धको ज्ञानमा आउने अवश्य त्यो ठाउँमा पुग्नुलाई श्रोतापन्न भनिन्छ। र यस्तो श्रोतापन्न भएको व्यक्तिहरू चाहिँ बढीमा 7 जन्म आउनुपर्छ, त्यसपछि चाहिँ बुद्धत्व प्राप्त गर्छ, अरहत हुन्छ भनेर भनिएको छ। त्यसपछि सकृदागामी भनेको 3 जन्म बढीमा, अनागामी भनेको 1 जन्म बढीमा, अरहन्त भनेको फेरि आउनै नपर्ने अवस्थामा पुगेको त्यस्तो व्यक्तिलाई चाहिँ अरहन्त भनिन्छ। त यो के भन्दाखेरि अब अघि हामीले कुरा गऱ्यौँ नि, होइन, भिक्षु भिक्षुणीहरूले पनि जगत हितको काम त गरिरहेकै हुन्छ, धर्मदेशना पनि गरिरहेकै हुन्छ, ध्यान पनि सिकाइरहेकै हुन्छ। तर यदि अब यो जीवनपछि चाहिँ फेरि अरूलाई ध्यान सिकाउन म फेरि जन्मिन आउँछु भनेर चाहिँ सोच्नुहुन्न कि यो जीवनमा जति गर्न सकिन्छ गर्ने हो, कल्याण गर्ने हो, अरूको प्रवचन पनि गर्ने हो। तर यो जीवनको अब अन्तिम अवस्थामा आइसकेपछि अब फेरि म यस्तै ध्यान सिकाउन या प्रवचन दिन आउँछु, अरूको हित गर्न आउँछु भन्ने सोचिँदैन। त्यसपछि चाहिँ विलय भएर जाने, निर्वाणमा जाने, त्यस्तो इन्टेन्सन लिएर जाने व्यक्तिहरू चाहिँ श्रावक बुद्ध अरहत्वको अवस्थामा चाहिँ पुग्छन्। यो श्रावकहरूको गति हो भन्नुभयो। हेर्नुहोस्, यो चारवटा सुगति भन्दा नि माथिको गति, एउटा बुद्धको, अर्को बोधिसत्वको, अर्को प्रत्येक बुद्धको र अर्को श्रावक बुद्धको। त्यसैले त मैले तपाईँहरूलाई यहाँ भनेको थिएँ कि जब सारीपुत्रको निर्वाण हुने बेला भयो, उहाँलाई चाहिँ आफूलाई थाहा भयो कि अब म मृत्यु हुँदैछु भन्ने उहाँलाई थाहा पाउनुभयो। थाहा पाइसकेपछि आफ्नो घरमा गएर आमालाई चाहिँ म शिक्षा दिएर, जुन कोठामा जन्मेको त्यहीँ आमालाई शिक्षा दिएर मर्छु भनेर बुद्धलाई नमस्कार गरेर प्रदक्षिणा गरेर उहाँ चाहिँ जानुभयो। जाँदाखेरिमा चाहिँ त्यहाँ के भयो, भित्र कोठामा सारीपुत्र मात्र छ, तर त्यहाँ कुरा गरिरहेको आवाज सुन्नुभयो कि आमाले। आमा चाहिँ अबौद्ध रहेछ, बौद्ध होइन। अनि आफ्नो छोरा भिक्षु भएकोमा पनि उहाँलाई चाहिँ जहिले पनि गाली गर्ने कि तिमी चाहिँ यस्तो अब पहेँलो वस्त्र केश मुण्डन गरेर मागी हिँड्ने भयो भनेर गाली गर्दो रहेछ कि सधैँ। अनि आमालाई शिक्षा दिनु उहाँको कर्तव्य, आमालाई चाहिँ सम्झाउनुको लागि उहाँ आउनुभयो। आएर त्यो कोठामा बसिराख्नु भयो, भित्र कोही पनि मान्छे छैन, तर पनि कुरा गरिरहेको सुन्नुभयो। अनि अरू भिक्षुहरूलाई सोध्नुभयो क्या आमाले, त्यहाँ भित्र मेरो छोरा अनि अरू को कुरा गरिरहेको थियो, कोही पनि देखिन्न नि भन्दाखेरि देवी देवताहरूले प्रश्न सोध्न आएको अरे। हेर्नुहोस्, देवी देवताहरूले, हामीले हेऱ्यो भने त्यो महाभारतमा पनि हुन्छ नि, महाभारतमा भीष्म पितामहसँग प्रश्न सोध्न आउने, त्यसरी रामायणमा चाहिँ कंसलाई होइन, रामायणमा के रावणलाई चाहिँ रावण ज्ञानी मान्छे हो, उहाँसँग शिक्षा लिन जानु भनेर रामले चाहिँ आफ्नो भाइ लक्ष्मणलाई पठाउनुहुन्छ नि शिक्षा लिन जानु अन्तिम अवस्थामा पनि। राम जस्तो अब भनौँ न भगवान भनेर जुन चाहिँ रामलाई भनिएको छ, उहाँले पनि आफूसँग मात्र होइन अरूसँग शिक्षा लिन जाऊ भनेर जसरी पठाउनु भएको छ नि, ज्ञानी मान्छेहरू जानु अगाडि उहाँहरूसँग भएको ज्ञान चाहिँ यसरी लिनुपर्छ भनेको क्या। यसरी नै यहाँ पनि सारीपुत्र अब निर्वाण हुँदैछ, सारीपुत्र निर्वाण हुँदैछ। अब यो यसलाई एउटा चाहिँ कथाको रूपमा राम्रोसँग लेखेको भए त बुद्धकालीन हरेक एकजना व्यक्तिको घटना नै यस्तो देखिन्छ कि त्यो एउटा एउटा महाकाव्य बन्छ क्या हरेक एकजना व्यक्तिको। बुद्धको त अब के काव्य बन्छ भने एकदम ठुलै भगवान् बुद्धको त यति चाहिँ गहनतम गहनतम कुराहरू चाहिँ आउँछ र एक एकजना शिष्यको पनि त्यस्तो आउँछ। सारीपुत्र कहाँ आएर को आइरह भने देवी देवताहरू, त्यहाँ ब्रह्माहरू आएर इन्द्रहरू आएर प्रश्न सोध्न आएको, किनभने उहाँ निर्वाण हुँदैछ, निर्वाण हुनु अगाडि उहाँले सिकेका ज्ञान चाहिँ सुन्न आएको भन्नुहुन्छ कि। त्यसपछि बल्ल आमा चाहिँको मन पग्लिन्छ, ओहो मैले त ब्रह्मा इन्द्र भनेर पूजा गरिरहेको मान्छे, मैले पूजा गर्ने ब्रह्मा इन्द्रलेहरू पनि मेरो छोरा कहाँ आएर शिक्षा लिन आउँदो रहेछ बा भनेपछि बल्ल उहाँको मन पग्लेर अनि छोरा कहाँ गएर ज्ञान सुन्न जान्छ। हेर्नुहोस्, अनि छोराले सारीपुत्रले उहाँलाई शिक्षा दिनुहुन्छ। त्यो शिक्षा सुनिसकेपछि उहाँ श्रोतापन्नको स्थितिमा पुग्नुहुन्छ। आमाको कल्याण गरेपछि अनि उहाँले प्राण त्याग गर्नुहुन्छ। अब यसरी हामीले चाहिँ अरहन्तहरूको जो 6 नम्बरको गति र 7 नम्बर देवी देवताहरू, देवी देवताहरूभन्दा पनि माथि अरहन्तहरू हो भन्ने कुरो तपाईँहरूलाई मैले भर्खर बुझाएको है। देवी देवताभन्दा पनि माथिको अवस्था हो अरहन्त भने अब त्यो अरहन्त अवस्थामा पुग्न नसके बेलासम्म हामीलाई के चाहियो त? सुगति त चाहियो नि। ल भनौँ न, अहिले चाहिँ म यो स्थितिमा पुग्न सकेन, अलिकति थोरै माथि त पुग्छौँ भन्ने त हाम्रो भाव त हुन्छ नि, तल जाउँ त भाव हुँदैन। नर्कमा जाने, प्रेतमा जाने, पशुमा जाने त हाम्रो इच्छै छैन। कम्तीमा मनुष्य लोक, देवलोक प्राप्ति होस् भन्ने हाम्रो इच्छा हुन्छ। अब त्यस्तै चाहिँ यहाँ प्रश्न सोध्नुहुन्छ, ल अब अरहन्त हुन सकेन, देउता हुनलाई के गर्ने, देवी देउता हुनलाई के गर्ने गुरु भनेर सोध्छन्। त्यसपछि गुरुले चाहिँ 10 कुशल मात्र पालन गर्यो भने पनि देवी देवताको लोक प्राप्ति हुन्छ। 10 कुशल, 10 अकुशलको त्याग गर्ने भनेको शरीरबाट गर्ने 3वटा अकुशल कर्म, हिंसा छोड्ने, 2 नम्बरमा व्यभिचारी छोड्ने, 3 नम्बरमा चोर्ने काम त्याग्ने। शरीरबाट हुने 3वटा कामबाट अलग रहने। वचनबाट हुने 4वटा अकुशल कर्म, झुट बोल्ने, अरूको निन्दा गरेर हिँड्ने, अरूलाई चित्त दुख्ने गरी बोल्ने र व्यर्थको कुरा, बकवास कुरा गरेर हिँड्ने, यो 4वटाको त्याग गर्ने। जब जब बोल्ने त कि सुन्नेलाई काम हुनु पर्यो, कि बोल्नेलाई काम हुनु पर्यो, कि दुइटैलाई त्यो चाहिँ कामको हुनु पर्यो। बोली त्यत्तिकै बोलेछ सुन्नेलाई पनि केही फाइदा छैन, बोल्नेलाई फाइदा छैन, बरु नबोल्नु बेस भन्यो। सत्य मात्र वचन, नरम वचन, शान्त वचन, जुन सुन्दाखेरिमा पनि अरूलाई आनन्द आओस्, यस्तो स्वर, यस्तो शब्द, यस्तो वचन, यस्तो वाक्य, त्यस्तो किसिमको बोली चाहिँ प्रयोग गर्नुपर्छ। जब जब बोल्छौँ धर्मसङ्गत कुरा मात्र बोल्नुपर्छ भनेर 4 किसिमको वचनको अकुशलबाट टाढा। त्यसपछि मनबाट हुने 3 किसिमको अकुशलबाट पनि टाढा रहने। मनबाट हुने 3वटा अकुशल भनेको लोभ, मनमा लोभ नराख्ने, लोभ राख्ने मान्छे देउता हुन सक्दैन। मनमा द्वेष नराख्ने, रिस भएको मान्छे देउता लोकमा जान सक्दैन। मोह नराख्ने, जसले मेरो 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 घर, मेरो छोराछोरी भनेर जसमा मोह छ त्यस्तो मान्छे पनि देवलोकमा जान सक्दैन। यसरी जसले 10 अकुशलको त्याग गर्छ त्यस्तो अभ्यास गर्ने व्यक्तिहरू देवलोकको भागीदार हुन्छन्, देव गति प्राप्त हुन्छ भन्छ। त्यसपछि यदि मान्छे हुने, मानिस नै भएर जन्मिने भए के गर्नुपर्छ नि गुरु भनेर सोध्नुहुन्छ। अनि भन्नुहुन्छ गुरुले, मान्छे नै भएर जन्मिने हो भने कम्तीमा पञ्चशीलको पालन गर्नुपर्छ। 5वटा शील भनेको मानिसको स्वभाव हो, जसमा 5वटा शील भन्दा तल छ ऊ मान्छेको स्वभावमै छैन। हिंसा नगर्ने, बरु अरूको जीवन रक्षा गर्ने। अब रगत दान दिन्छ नि, जीवन दान भन्छ नि, अरूको जीवन रक्षा भयो नि त। यो हिंसा नगर्ने। 2 नम्बरमा चोरी नगर्ने, बरु आफूसँग भएको धन सम्पत्ति गरिब दुखी अनाथहरूलाई सहयोग हुन्छ भने सहयोग गर्ने। 3 नम्बरमा व्यभिचारी नगर्ने। 4 नम्बरमा झुट नबोल्ने। 5 नम्बरमा जुन चिज सेवन गर्दाखेरि हामी बेहोसमा जान्छौँ, त्यसपछि आफूले आफ्नो बसमा राख्न सक्दैनौँ। भगवान् बुद्धको जहिले पनि जोड आफू आफ्नो बसमा हुनुपर्छ, आफ्नो बोली आफ्नो बसमा हुनुपर्छ, आफ्नो शरीर आफ्नो बसमा हुनुपर्छ। अब रक्सी खाएपछि त आफ्नो आफ्नो बसमा हुँदैन, अनि जे पनि बोल्छ जे पनि गर्ने भनेपछि यस्तो बेहोसमा जाने चिज सेवन नगर्ने। कम्तीमा यो 5वटा शील पालन गर्यो भने ऊ मान्छेको स्वभावमा छ, मान्छे हुनलाई कम्तीमा 5वटा शील चाहिन्छ भन्नुभयो गुरुले।
त्यसो भए कस्तो व्यक्तिहरू चाहिँ असुर गतिमा जान्छन् त गुरु भनेर सोध्नुहुन्छ। जसले पुण्य काम त धेरै गर्छ तर प्रतिस्पर्धा गर्छ पुण्यको काममा। दान दिँदाखेरि पनि एउटा साथीले चाहिँ 1000 दान दिन्छ भने म 1005 रुपियाँ भनेर के दान त दान दियो, तर त्यहाँ पनि प्रतिस्पर्धा गरेर ऊभन्दा म के कम भन्ने अझ घमण्डलाई चढाएर के राम्रै काम पनि घमण्ड चढाएर उसले 1 पिन्ट रगत दान दिएछ भने मैले 2 पिन्ट दान दिएँ भनेर अझ दान त दियो 2 पिन्ट, तर अहङ्कार त्यहाँ छ, घमण्ड त्यहाँ छ। त्यस्तो किसिमको चाहिँ प्रवृत्तिले चाहिँ असुर गति प्राप्त हुन्छ भन्छ। त्यसो भए कस्तो व्यक्तिहरू चाहिँ तिर्यक योनि, जनावर पशुपक्षीको योनि चाहिँ कसरी प्राप्त हुन्छ नि, त्यो गतिमा कसरी जान्छ नि गुरु भन्दाखेरि जो चाहिँ मूर्ख हुन्छ, जो आमा बुवाले भनेको गुरुले भनेको कुरा सुन्दै सुन्न पनि चाहँदैन, आफै आफ्नो ढिप्पी मै ठिक छ नि, अरूको कुरा सुन्न पनि नचाहने कि म आफै पूर्ण भनेर जसले आफूभन्दा ठुला बडाको कुरा सुन्नै चाहँदैन, मूर्ख प्रवृत्तिका व्यक्तिहरू चाहिँ पशुपक्षी भएर जन्मिन्छन्। त्यसपछि कस्ता व्यक्तिहरू चाहिँ प्रेत लोकमा जन्मिन्छन् भन्दाखेरि जो चाहिँ एकदम स्वार्थी छ, आफू मात्र खाउँ, मै खाउँ मै लाउँ, आफू मात्र हित गर्ने, आफू मात्र। अनि यस्तो प्रेतहरू त नेपालमा धेरै छन्, प्रेत हुनेवाला। किन नेपालमा भ्रष्टाचारै भ्रष्टाचार छ, सबै प्रेत लोकमा जाने। अरूले खानु पर्ने आफूले ग्वाम्म खाएर, अरूलाई दिनुपर्ने आफूले मात्र लाएर, हुँदा हुँदा त यहाँ चाहिँ अब बाढी पीडितलाई भनेर आएको चिज पनि आफ्नो घरमा प्रयोगमा ल्याउँछन्, भूकम्प पीडितलाई भनेर आउने सम्पत्ति पनि आफ्नो जोड्छन्। त्यस्ता व्यक्तिहरू अहिले त जोडेर मक्ख हुन्छन्, मरेपछि प्रेत। अहिले पनि प्रेतको रूपमा हो, फेरि मरेपछि मात्र होइन, अहिले पनि उसको जीवन, उसको चित्त हेर्नुभयो भने त्यो व्यक्तिको चित्तमा त कहिले पनि शान्त हुँदैन। मैले त यो भूकम्प पीडितको खाएको छु, उसलाई निन्द्रा पनि अलिक गाह्रै हुन्छ। हेर्नुहोस्, पच्न गाह्रो छ, नराम्रो चिजबाट आएको चिज पचाउन गाह्रो छ। राम्रो चिजबाट आएको चिज चाहिँ त्यसले नै हामीलाई शान्ति। खाने चिज त हेर्नुहोस्, अहिले पनि राजयोगीहरू जहाँ पनि त्यहाँ खाँदैन। ओम शान्तिमा जाने मान्छेहरू हेर्नुहोस्, अरूले पकाएको खाना पनि खाँदैन, किनभने त्यो पकाएको खाना पनि यदि नराम्रो मान्छेले पकाएको छ भने त्यहाँ दोष, त्यसको दोष आफूलाई आउँछ भन्छ। त्यो त्यसै भनेको होइन, साइन्टिफिक छ त्यो, तर अलिकति गाह्रो छ। पहिला पनि अब नेपालको वज्राचार्य शाक्यहरू त बाहिर खानै खाँदैन, अहिले पनि नखानेहरू छ। किन भन्दाखेरि त्यो जातीय घमण्डले मात्र होइन, कोही कोही त जातीय घमण्डले पनि होला, त्यो त राम्रो भएन। तर त्यो नराम्रो प्रवृत्ति भएको मान्छेले पकाएको चुलोमा त्यो खानामा ल्याएपछि त्यो नराम्रो पनि आफूमा आउँछ भन्ने त्यस्तो किसिमको क्या। त्यसैले एकचोटि मलाई याद छ, नागी गुम्बामा चाहिँ प्रवचन दिन गएँ, गुरुमाहरूलाई महिलाहरूलाई प्रवचन दिने भनेर कार्यक्रम राखेँ। मैले प्रवचन दिएँ, त्यसपछि दान गरेँ। त्यहाँ एकजना माया आनी भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। माया आनीलाई चाहिँ हामीले दान गऱ्यौँ। दान गरेपछि उहाँले चाहिँ त्यो दान दिएको सबै जम्मा गरेर यो दान दिएको तपाईँहरूले राख्नुहोस्, यसलाई चाहिँ बचाएर राख्नुहोस् भनेर दिनुभयो क्या। त्यो शुद्ध चिजले दिएको चिजबाट मल्टिप्लाई हुन्छ भन्ने भाव चाहिँ मैले त्यहाँ देखेको थिएँ कि। हेर्नुहोस्, तपाईँ हामी लक्ष्मी पूजाको दिनमा लगेर पूजा लक्ष्मीको ठाउँमा चाहिँ होइन लगेर कोइनहरू लगेर राख्छौँ नि, शुद्ध शुद्ध चिजहरू शुद्ध भावमा। अब यो यस्तो किसिमको चाहिँ यो मनोविज्ञान पनि यसमा चाहिँ लुकेको छ क्या, यो त्यसै चाहिँ गरेको चाहिँ होइन। त्यसैले अब यो जुन प्रेत भनेको कस्तो त, अशुद्ध चिज, आफ्नो हामीले खानुपर्ने आफ्नो रगत पसिनाले आएको कमाइको खाने हो क्या। यत्तिकै अब लुटेर ठगेर चोरेर खाएकोले त धेरै कल्याण गर्दैन। यस्तो गर्ने व्यक्तिहरू अहिले पनि प्रेत जस्तो जिरा हुन्छन् भने मरेपछि पनि प्रेत लोकमा जान्छ। प्रेत भनेको कस्तो भन्दाखेरि अहिले हाम्रोमा एकजना बिरामी आइरहेछ, यो यसमा चाहिँ उसको चाहिँ यो आँखा वरिपरि किरै किरा लागेको छ कि। हिजो र अस्ति मैले त्यो किरै किरा 50-60 वटा किरा निकालिसक्यो आँखाभित्रबाट, यति धेरै किरा लागेको छ। त्यो किरा भनेको प्रेत जस्तो हो क्या, त्यो जीवन उनीहरूको न खाने छ न के छ, अब मोटाएछ भित्र एकदमै। प्रेत भनेको कस्तो भन्दाखेरि खान चाहे पनि खान नपाउने, किनभने अरूले खान लागेको खोसेर खाएको हुनाले उसको फल चाहिँ खान चाहे पनि खान नपाउने अवस्थामा पुग्यो। त्यस्तो किसिमको एउटा मैले चाहिँ आफूले विचार गरेर यिनीहरू चाहिँ प्रेत भनेको यस्तै हुनु पर्ला। अब बाहिर बाहिर प्रेत आउने, भूत प्रेत आयो भन्ने कुरा त अब हामीले देखेको छैन, तर यो उसकै जुन अर्ग्यानिजमको रूपमा हेऱ्यो भने यिनीहरू चाहिँ प्रेतको जीवन जस्तो छ भन्ने मलाई लागेको।
दुःख पनि कस्तो कस्तो आउँछ त्यो हेर्दाखेरि यति हामीलाई दया लाग्ने कि हामी त एकदम पुरस्कार पाएको जीवनमा छौँ कि, न हामीलाई रोग छ, न धन सम्पत्तिको पिर छ, न आँखाले नदेख्ने भएछ, न कानले नसुन्ने भएछ, हामीसँग सबै छ, तर पनि हामी धर्म गर्न अगाडि बढ्न सकेका छैनौँ क्या। तर यस्तो नभएकोहरू दुःखमा परेकोहरूले कसरी धर्म गर्न सकोस्, हैन? तपाईँ हामी विचार गरौँ न। त्यसैले हामीले गर्नै पर्छ। हाम्रो त यस्तो अवसर मिलेको छ कि सबै परिस्थिति हामीलाई ठिक छ, अनुकूल छ नि, त्यसमाथि ज्ञान पनि सुन्न पाएका छौँ। त्यसैले तपाईँ हामीले धर्मको अभ्यास गर्नै पर्छ। अब गुरुले सोध्छ कस्तो मान्छेहरू चाहिँ नर्कवासी हुन्छ भन्दाखेरि अनि गुरुले भन्नुहुन्छ जसले सङ्घलाई भेद गर्छ, बुद्धको अपमान गर्छ, ज्ञान धर्मको अपमान गर्छ, शीलवान भिक्षु भिक्षुणी अब सत्सङ्गमा जुन दिने गुरुहरूलाई, साधु सन्तहरूलाई जसले चाहिँ दुःख दिन्छन्, रुवाउँछन्, हैन? समस्या के छ भने जति जति माथि पुगेको मान्छे हुन्छ त्यसप्रति गरेको कर्म उत्तिकै फल प्रबल हुन्छ क्या। एकदम शुद्ध मान्छेले दान दिएको पनि धेरै फल हुन्छ भने एकदम शुद्ध मान्छेलाई गाली गरेको पनि धेरै पाप हुन्छ क्या। हेर्नुहोस्, जति माथि पुगेकोलाई हामीले व्यवहार गर्छौँ नि त्यो मल्टिप्लाई भएर आउँछ कि, त्यो म्याग्निफायर जस्तो काम गर्छ। यो शुद्ध भएको मान्छेहरू चाहिँ के छ, एम्प्लिफायर। हामी एम्प्लिफायर सानो स्वरलाई ठुलो बनाउँछ नि, त्यसरी नै शुद्ध भएको व्यक्तिहरूले जे पनि चिजलाई धेरै बनाउँछ क्या। राम्रो चिज दियो भने हामीलाई धेरै चिज राम्रो दिन्छ, नराम्रो दियो भने धेरै नराम्रो हामीलाई आउँछ। यो राम्रो व्यक्तिहरूलाई हामीले गाली गर्ने, दुःख दिने भनेको उताबाट हावा आइरहेछ, यहाँबाट धुलो छर्क्या जस्तै हो। उता छर्क्या त छर्क्या हो, आफ्नै आँखामा पर्छ। त्यस्तो किसिमको। बुद्धलाई 3 घन्टा गाली गर्यो, आफैलाई पर्यो, होइन? बुद्धले पार्छ भनेको पनि होइन नि त, पर्ने हो त्यो। त्यसैले सकेसम्म हामीले चाहिँ शुद्ध मार्गमा लागेकोहरूलाई आक्षेप लाउने, दुःख दिने, समस्यामा ल्याउने काम गर्नुहुन्न। बुद्ध धर्मसँग गुरुहरूलाई, आमा बुवाहरूलाई रुवाउने काम गर्यो भने चाहिँ नर्कवासी भएर जन्मिनुपर्ने हुन्छ भनेर गुरुले शिक्षा दिनुभयो। यति शिक्षा सुनेपछि अब शिष्यले के भन्नुहुन्छ भन्दाखेरि, गुरु तपाईँले नमस्कार वन्दना, म तपाईँको पाउमा परेँ, मैले कुन जन्ममा राम्रो कर्म गरे होला पहिला पहिला, तपाईँ जस्तो गुरु मलाई भेट भयो, तपाईँ जस्तो गुरुको शिक्षा मैले सुन्न पाएँ गुरु, यो शिक्षालाई म राम्रोसँग बोध गरेर म कहाँ आउने शिष्यहरूलाई पनि प्रचार गर्छु गुरु भनेर नमस्कार गरेर ढोग्छन्। हेर्नुहोस्, यस्तो 10वटा गतिको विषयमा आज हामीले यहाँ छलफल गऱ्यौँ। हामी सबै यो 10वटा गतिमा प्राप्त हुन सक्छौँ। केमा चाहिन्छ? आफ्नो अब कर्म गर्नु पर्यो। कुन गतिमा जान चाहन्छौँ त्यस्तो मन बनाउने प्रयास गर्नु पर्यो, त्यस्तो कर्म गर्नु पर्यो। र त्यसरी अगाडि बढ्यौँ भने हामीलाई त्यो सम्भावना छ। सर्वोत्तम उपलब्धि बुद्धत्व पनि हामीलाई उपलब्धि हुन सक्छ भने नराम्रो कर्म गर्यो भने हामी नर्कवासी पनि हुन सक्छौँ। यो सबै आफूमै भर पर्ने कुरा हो, अरू कसैले हामीलाई नर्कमा पठाउने पनि होइन, अरू कसैले हामीलाई बुद्ध बनाउने पनि होइन। त्यसैले शुद्ध कर्म गरौँ, शुद्ध धर्म गरौँ र हाम्रो जीवनलाई सफल बनाउनुतिर अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारं जगतो हिताय। दानं विभूषणं।